त्यसपछि हामीले करेन्टको डाइरेक्सन्सहरू हेरेका थियौँ, अनि कुन सब्सटेन्समा चाहिँ चार्ज क्यारियर के के हुन्छ भन्ने कुराहरू हामीले चर्चा गरेका थियौँ है। ल, त्यसपछि करेन्ट डेन्सिटीको चर्चा हामीले गरेका थियौँ। करेन्ट डिपेन्ड गर्छ, ब्याट्रीको पावरमा डिपेन्ड गर्छ। अनि ब्याट्रीको जति बढी इएमएफ अथवा भोल्टेज भयो, त्यति नै बढी इलेक्ट्रिक फिल्ड प्रड्युस हुन्छ। सो जति बढी इलेक्ट्रिक फिल्ड हुन्छ, त्यति नै बढी ड्रिफ्ट भेलोसिटी भन्ने कुरा आउँछ। So drift velocity is directly proportional to electric field भन्छौँ हामीले, अथवा drift velocity is directly proportional to potential भन्छौँ हामीले। सो ब्याट्रीको पोटेन्सियल जति छ अथवा जति इलेक्ट्रिक फिल्ड सेटअप भएको छ त्यो गिभन वायरमा चाहिँ, सो त्यो इलेक्ट्रिक फिल्डमा चाहिँ ड्रिफ्ट भेलोसिटी भन्ने कुरा डिपेन्ड गर्छ है। सो हामीले बढी पावरको ब्याट्री लियो भने चाहिँ ड्रिफ्ट भेलोसिटी हल्का बढिहाल्छ भन्नु खोजेको सिम्पल ल्याङ्ग्वेजमा, किनभने इलेक्ट्रिक फिल्ड बढ्छ। सो यति रिलेसन छ ड्रिफ्ट भेलोसिटीको। यो फर्मुलामा के अरे पनि छैन ल। सो ड्रिफ्ट भेलोसिटी चाहिँ वायरको लेन्थमा डिपेन्ड गर्दैन। अब हामीले यदि ठुलो वायर लियो भने चाहिँ इलेक्ट्रोन त्यहाँ बिस्तारै कुद्ने रे अथवा छिटो कुद्ने रे, अनि सानो वायर लियो भने चाहिँ इलेक्ट्रोन छिटो अथवा बिस्तारै कुद्ने, त्यस्तो हुँदैन। सो वायरको लेन्थमा चाहिँ एक्चुअली ड्रिफ्ट भेलोसिटी भन्ने कुरा डिपेन्ड गर्नेवाला छैन है। ड्रिफ्ट भेलोसिटी चाहिँ एरियामा चाहिँ डिपेन्ड गर्छ, तर डिपेन्डिङ अपन the condition, जुन मैले हिजो भनेको थिएँ। तर ड्रिफ्ट भेलोसिटी भन्ने कुरा चाहिँ यो लेन्थमा डिपेन्ड गर्दैन। वायरको लेन्थ जतिसुकै लेन्थी भए पनि त्यसको ड्रिफ्ट भेलोसिटी भन्ने कुरा चाहिँ कन्सट्यान्ट नै हुन्छ। सो लेन्थमा चाहिँ डिपेन्ड गर्दैन है ड्रिफ्ट भेलोसिटी। सो हामीले यति चर्चा गरेका छौँ ड्रिफ्ट भेलोसिटीको बारेमा। Directly proportional to electric field भनेर सम्झिनु है। डाइरेक्सन बुझेको छैनौ? यहाँ चाहिँ दुईवटा डाइरेक्सन हुन्छ ल, एउटा कन्भेन्सन डाइरेक्सन हुन्छ, अर्को चाहिँ एक्चुअल डाइरेक्सन हुन्छ। एक्चुअल डाइरेक्सन भनेको चाहिँ इलेक्ट्रोनको फ्लो हुने डाइरेक्सन। हामीले अघि भन्यौँ कि नेगेटिभ इन्ड जुन हुन्छ उतातिर इलेक्ट्रोन बढी हुन्छ। सो इलेक्ट्रोन बढी भएको हुनाले इलेक्ट्रोन बढीबाट कमतिर फ्लो गर्नु पर्यो। सो इलेक्ट्रोनको फ्लो भनेको चाहिँ एक्चुअल डाइरेक्सन अफ करेन्ट हो। ब्याट्रीको नेगेटिभ टर्मिनलदेखि positive terminal through the conductor भन्छ हामीले। अनि कन्भेन्सन डाइरेक्सन भनेको चाहिँ एक्चुअल डाइरेक्सनमा ठ्याक्कै उल्टो हुन्छ। हो, बुझ्यो होला है I guess. So यहाँ मैले कन्टेन्टहरू लेखिदिएको छु, यो कुराहरू बुझ्नु। अनि त्यसपछि नर्मल भ्यालुहरू पनि लेखिदिएको थिएँ। अनि त्यसपछि drift velocity nature of conductor electric फिल्डमा चाहिँ मैले डिपेन्ड गर्छ, लेन्थमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। अर्को चाहिँ आइएम भेना भन्ने जुन फर्मुला छ, त्यो फर्मुलाबाट चाहिँ कुनै पनि वायरमा बग्ने करेन्ट कति हो with respect to drift velocity, so त्यो रिलेसन चाहिँ जनाउने काम गर्छ के अरे यो I is equal to भेना भन्ने फर्मुला चाहिँ। सो यो फर्मुला सम्झिनुपर्छ, यहाँबाट क्वेसन्सहरू आउँछ। अनि त्यसपछि अरू चर्चाहरू गरेका थियौँ अनि क्वेसन्सहरू गरेका थियौँ। सो क्वेसन्सहरू अलिअलि गरौँ। तिमीलाई यो क्वेसन मिलाएको थियो हिजो, यो पनि हामीले हिजो गरेका थियौँ। अनि त्यसपछि मैले यति क्वेसन्सहरू दिएको थिएँ, म पेज एड गरिदिएँ अनि क्वेसन्सहरू सल्भ गरिदिन्छु ल छिटो। अन्त यहीँ सल्भ गरिदिँदा ल। यसको एन्सर तिमीलाई के मिलायो भन्दा क्वेसन नम्बर 1 को चाहिँ यो चार्ज पार्टिकल दिएको छ, अनि मोबिलिटी भन्दा हामीले निकाल भन्दै थियो, ड्रिफ्ट भेलोसिटी अनि इलेक्ट्रिक फिल्ड दिएको थियो। तिमीहरू एन्सर भन्दै जाऊ अनि म त्यो अनुसारले गरिदिन्छु। ल, सबैको सी आएको छ, सी आएको छ भने ठिक छ है। सो यो चाहिँ हाम्रो ड्रिफ्ट भेलोसिटी भयो, मिटर पर सेकेन्ड दिएको छ। सो यो ड्रिफ्ट भेलोसिटी भयो अनि इलेक्ट्रिक फिल्ड दिएको छ, भोल्ट पर मिटर भनेको इलेक्ट्रिक फिल्डको युनिट हुन्छ। सो चाहिँ हामीलाई इलेक्ट्रिक फिल्ड दिएको छ। हामीले हिजो भनेको थियो कि मोबिलिटी भन्ने कुरा चाहिँ drift velocity divided by electric field हुन्छ भनेर। सो भ्यालु पुट गर्ने एन्सर निकाल्ने है। सो 7.5 into 10 power -4 अनि डिभाइडेड बाई तिमीहरूले 3 इन्टु 10को पावर -10 गऱ्यो भने यसलाई सल्भ गर्नु अनि एन्सर आउँछ ल। सो क्यालकुलेसनमा म्याक्सिममले मिस्टेक गर्छु एक्जाममा, त्यो म क्यालकुलेसन चाहिँ गराइदिरहेको छु कसरी गर्ने। सो जहिले पनि पावरवालालाई पावरसँग गर्ने अनि नन पावरवाला कुराहरूलाई नन पावरसँग क्यालकुलेट गर्ने, अनि सजिलो हुन्छ। सो 7.5 डिभाइड बाई 3 गऱ्यो भने अप्सन्समा दिएको छ, यहाँ चाहिँ 2.5 अथवा 2.25 दिएको छ। सो पावरहरू चाहिँ फरक फरक छ, त्यही भएर हामीले 2.25 2.5 जे लेखे पनि मलाई मतलब छैन है। सो जति गरे पनि यो 7.5ले 3ले डिभाइड गऱ्यो भने 2.25 अथवा 2.5 नै आउँछ, तर पावरहरू फरक भएको हुनाले मलाई मतलब छैन। 2.5 लेखे पनि 2.25 लेखे पनि मलाई केही पनि मतलब छैन, किनभने एन्सर मसँग क्वेसनमा हुन्छ कि। सो मैले यहाँ 2.25 लेखे पनि भयो अथवा 2.5 लेखे पनि भयो, मलाई एन्सर थाहा छ, त्यही भएर मैले 2.5 लेखिदिरहेको छु। अनि मल्टिप्लाई गर्छु अनि पावरवालाहरूलाई चाहिँ एकचोटि मल्टिप्लाई गर्ने है। सो माथि 10को पावर -4 छ अनि तल माइनस छ भने माथि गयो भने प्लस हुन्छ। सो यो तलको माइनस चाहिँ माथि गयो भने प्लस हुन्छ, त्यही भएर चाहिँ प्लस अनि 10 गर्छौँ हामीले चाहिँ, यसलाई सल्भ गर्ने एन्सर आउँछ ल। सो 2.5 इन्टु 10को पावर 10 माइनस 4 भनेको 6 भइहाल्छ। सो यति चाहिँ ड्रिफ्ट भेलोसिटी भयो हाम्रो चाहिँ, के अरे मोबिलिटी भयो 2.5 इन्टु 10 पावर 6 भनेर। सो अप्सन नम्बर सी हाम्रो एन्सर हुन्छ, ठिक छ। ल, सो हामी यसरी सल्भ गर्नुपर्ने हुन्छ है। क्यालकुलेसनमा चाहिँ न्युमेरिकललाई न्युमेरिकलसँग, पावरवालाले पावरवालासँग चाहिँ क्यालकुलेसन गर्न सिक्ने है। ल, क्वेसन नम्बर 2 को भन्दा के होला एन्सर? तिमीहरूले के निकाल्यो क्वेसन नम्बर 2 को एन्सर? सबैले अप्सन नम्बर ए निकालेको छ क्वेसन नम्बर 2 को एन्सर। Electricity 1 question comment गर, एन्सर कमेन्ट गर्नु। ल, सबैको अप्सन नम्बर ए आएको छ है। यो क्वेसन यही पिडिएफमा एट्याच थियो त, यही पिडिएफमा एट्याच गरेर मैले हिजो पठाएको थिएँ। कहाँ पठाएको थिएँ भन्दैछु क्वेसन्सको, मैले हिजो भनेको थिएँ नि क्वेसन पठाउँछु भनेर, अनि यही पिडिएफमा त एट्याच गरेको थिएँ मैले हिजो क्वेसन। सो यो पिडिएफमै थियो एट्याच है क्वेसन चाहिँ। सो हामीलाई चाहिँ 4.8 एम्पियर करेन्ट दिएको छ, थ्रु अ कन्डक्टर पास गरेको छ, number of electron per second कति होला भनेर क्वेसनले सोधेछ। सो कतिवटा इलेक्ट्रोन चाहिँ 1 सेकेन्डमा पास हुन्छ भन्ने कुरा सोध्दैछ हामीले है। सो मलाई चाहिँ एम्पियर दिएको छ अनि इलेक्ट्रोन भनेर सोधिरहेको छ। सो हामीले जुन मेथडबाट गर्दा पनि हुन्छ ल। सो हामीले एउटा हिजो मेथड पढाएको थियो कि 1 एम्पियर करेन्ट दिनको लागि चाहिँ 6.25 into 10 to the power 18 वटा इलेक्ट्रोन्सहरू चाहिँ पर सेकेन्ड बग्नु पऱ्यो भनेर। सो त्यो कन्सेप्ट युज गऱ्यो भने यतिकै बनिहाल्छ ल। सो हामी के लगाउँछौँ भन्दाखेरि यो 1 एम्पियर जुन करेन्ट हुन्छ, 1 एम्पियर करेन्ट बगाउनको लागि चाहिँ 6.25 इन्टु 10को पावर 18वटा इलेक्ट्रोन्सहरू चाहिँ पर सेकेन्ड बग्नुपर्छ। सो मलाई क्वेसनले सोध्दैछ अहिले 4.8 एम्पियरमा चाहिँ कतिवटा इलेक्ट्रोन्सहरू पर सेकेन्ड बग्छ भनेर। सो युनिट मेथड लगाउने, यदि 1 एम्पियरमा यतिवटा इलेक्ट्रोन बग्छ भने 4.8 एम्पियरमा कतिवटा बग्नु पऱ्यो, हामीले मल्टिप्लाई गर्नु पऱ्यो, किनभने बढी छ, बढी भनेको मल्टिप्लाई हो युनिट मेथडमा। सो मल्टिप्लाई गरिदिने 6.25 इन्टु 10को पावर 18लाई केले मल्टिप्लाई गरिदिने, 4.8ले मल्टिप्लाई गरिदिने, अनि यतिवटा इलेक्ट्रोन्सहरू चाहिँ पर सेकेन्ड बगिरहेको छ भन्ने कुरा आउँछ। सो मल्टिप्लाई गर्ने अनि एन्सर निकाल्ने है। सो अप्सन्सहरू हेर्दै जाने, यहाँ 20 छ, यहाँ 20 छ, यहाँ 21 छ पावरमा, यहाँ चाहिँ 19 छ। सो 6ले 4लाई मल्टिप्लाई गर्नु पऱ्यो। 4.8 भनेको कति हुन्छ, नियरली 5 हुन्छ। 4.8 भनेको नियरली 5 भयो। अनि यो 6.25ले नियरली हामीले 6 मान्छौँ। सो 6 अनि 5 जा गर्ने, 6 5 जा कति हुन्छ, 30 हुन्छ। क्यालकुलेसन यसरी गर्ने है इक्जाममा जहिले पनि। सो 6 5 जा 30 भयो, अनि इन्टु 10को पावर हामीले 18 हाल्छौँ। सो 30 इन्टु 10 पावर 18 भनेको चाहिँ 3 इन्टु 10को पावर 19 हो। सो अप्सन नम्बर हामीले 80 लगाउँछौँ। ठिक छ, क्यालकुलेसन यसरी गर्ने है, क्यालकुलेसनमा सम्झाइरहेको छु खालि। सो क्यालकुलेसन चाहिँ 6.25 इन्टु 4.8 गर्नु छ भने 4.8 भनेको नियरली 5 हो, सो यसलाई 5 मानिदिने। त्यो यसरी यो 6.25 अनि इन्टु 4.8 यसरी क्यालकुलेसन गर्न थाल्यो भने टाइम हुँदैन एक्जाममा चाहिँ। त्यही भएर 4.8लाई 5 मानिदिने, 6.25लाई अब यता हल्का बढाएको छ भने यता हल्का घटाइदिने। त्यही भएर 4.8लाई 5 मानेछ भने 6.25लाई 6 मान, 6 5 30 हुन्छ लेखिदिउँ, किनभने अप्सन्सहरू चाहिँ टाढा टाढा छ। ल यसरी सल्भ गर्नुपर्छ है। क्यालकुलेसन फेरि भन्दैन एकचोटि फेरि भन्छ र यहाँ 6.25 छ, यहाँ 4.8 छ, पावरलाई मैले जस्ताको तसै छोडिदिएको छु 10 वालालाई। सो 4.8लाई कति मान्ने, 5 मान्ने, 6.25लाई कति मान्ने, 6 मान्ने। सो 5 इन्टु 6 भनेको 30 भइहाल्यो, सक्यो। सो हामीले यहाँ 6.25 4.8 मल्टिप्लाई गरिराख्नु परेन, ठिक छ। यहाँ हल्का बढाइदिएको छु, यहाँ हल्का कम गरिदिएको छु। सो भ्यालुमा खासै फरक पर्दैन, डिपेन्डिङ अपन the options हामीले क्यालकुलेट गर्छौँ। ल सो जसरी निकाले पनि हुन्छ, यहाँबाट निकाले पनि भयो। अर्को मेथड पनि मैले हिजो भनिदिएको थिएँ, त्यो मेथडबाट जाँदा पनि हुन्छ ल। तर अब तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी चाहिँ क्यालकुलेट गर्नु ल। सो यसमा मैले धेरै टाइम स्पेन्ड गरेन। The number of electrons per second भनेर सोधेको छु है। सो भइहाल्यो अनि ठिक छ। सो जसरी गर्दा पनि हुन्छ, मैले यसरी सिकाएँ। यसको एन्सर भने के निकाल्छु मैले क्वेसन नम्बर 3को चाहिँ द के अरे इलेक्ट्रिक इन्टेन्सिटी अनि करेन्ट डेन्सिटी अनि स्पेसिफिक रेजिस्टेन्स भनेर दिएको छ, अनि रिलेसन भनेर सोधिरहेको छ हामीलाई है। सो स्पेसिफिक रेजिस्टेन्सको भ्यालु चाहिँ यहाँ के दिएको छ, हामीले चाहिँ रो भनेर पढाएको थियो फर्मुलामा होइन, हामीले चाहिँ रो भनेर पढाएको थियौँ है। ल सो हामीले रो भनेर पढाएको थियौँ, अनि त्यही भएर चाहिँ हामीले के पढाएको थियौँ भन्दाखेरि चाहिँ यो जुन स्पेसिफिक के अरे के हो भनेको यो जुन हाम्रो करेन्ट डेन्सिटी भन्ने कुरा हुन्छ, करेन्ट डेन्सिटी भनेको चाहिँ electric field divide by resistivity थियो भन्ने कुरा है। त्यही भएर electric field is equal to current density into resistivity हुन्छ। अहिले क्वेसनमा रेजिस्टिभिटीलाई के भनिरहेको छ, त्यही भएर जे कि हाम्रो अप्सन नम्बर बी एन्सर भयो। ल यसमा कन्फ्युज हुने बात छैन तिमीहरू। यसको एन्सर कमेन्ट गर्दा के निकाल्नु भने क्वेसन नम्बर 4को answer. 5 ampere current is pass through a metallic conductor, the charge flowing in 1 minute in coulomb भनेर सोधिरहेको छ। सो 1 मिनटमा चाहिँ कति चार्ज फ्लो हुन्छ भन्ने क्वेसनले सोधिरहेको छ हामीलाई। सो 1 मिनटमा फ्लो हुने चार्जको भ्यालु चाहिँ कति होला भनेर सोधेको छ क्वेसनले। कमेन्ट गर्दा के निकाल्यो, सबैले डी निकालेको छ हो, ठिक छ है। हामीले हिजो फर्मुला पढेको थियौँ कि चार्जको के अरे करेन्टको डेफिनेसन के हुन्छ, करेन्ट भनेको चाहिँ चार्ज डिभाइड बाई टाइम हो। अनि मलाई क्वेसनले चाहिँ अहिले चार्ज फ्लोइङ भनेर सोधिरहेको छ। सो मलाई क्यू is equal to कति होला भनेर सोधिरहेको छ। 1 मिनट भनेको चाहिँ टाइम दिएको छ, मलाई time is equal to 1 minute भन्ने कुरा दिएको छ। मैले यसलाई एसआईमा लगिहाल्छु है, किनभने मलाई एन्सर्सहरू चाहिरहेको छ। सो मैले एसआई सिस्टममा लगिहाल्छु। सो 1 मिनट भनेको चाहिँ 60 सेकेन्ड्स हुन्छ, SECONDS seconds हुन्छ। सो मैले एसआईमा लगेँ अनि 5 एम्पियर भनेको चाहिँ मलाई करेन्टको भ्यालु दिएको छ, I is equal to 5 ampere भनेर दिएको छ। अनि त्यसपछि मलाई चार्ज भनेर निकाल भनेको छ। सो चार्ज भनेको करेन्ट इन्टु टाइम हुन्छ, भ्यालु पुट गर्ने एन्सर निकाल्ने है। करेन्ट भनेको 5 एम्पियर भयो अनि टाइम भनेको 60 सेकेन्ड दिएको छ। सो 60 इन्टु 5 गऱ्यो भने 300 COULOMB coulomb भनेको चार्जको युनिट हुन्छ। सो 300 कुलम आउँछ चार्ज भ्यालु, अप्सनमा डी भनेपछि। ठिक छ। तिम्रो कमेन्टमा दाइ एउटा कुरा सोध्नु भन्छ, क्वेसन लेख न सिधै, मसँग 200वटा मेसेजहरू आइरहेको हुन्छ है कमेन्टमा चाहिँ। सो सिधै क्वेसन लेख, एउटा कुरा सोध्नुहुन्छ। ल सो बुझ्यो होला I guess यो क्वेसन चाहिँ। सो यति सिम्पल छ क्यालकुलेसन्सहरू चाहिँ। यसको एन्सर कमेन्ट गर त कि स्टेडी करेन्ट चाहिँ metallic conductor of non uniform cross सेक्सनमा कुद्यो भने the quantity or quantity is constant along the conductor भनेर सोधिरहेको छ। सो के कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा सोधिरहेको छ है, के कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा चाहिँ सोधिरहेको छ। सो के होला यसको एन्सर भन्नु त, के कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ? करेन्ट भन्ने कुरा कन्स्ट्यान्ट हुन्छ ल। यसको एन्सर चाहिँ तिमीहरूले अप्सन नम्बर डी ठिक लगाउनु है, करेन्ट भन्ने कुरा कन्स्ट्यान्ट हुन्छ। यसको एक्सप्लेनेसन भनिदिन्छु, मैले चाहिँ थ्योरीमा यो कुरा चाहिँ लेखाइनँ किनभने क्वेसनबाट गराउँछु भनेर सोचिरहेको थिएँ। सो के हुन्छ भन्दाखेरि यदि एउटा वायर छ भन्नाले डिफ्रेन्ट थिकनेसको वायर्सहरू चाहिँ यदि यसरी सिरिजमा कनेक्टेड छन् भने चाहिँ त्यो डिफ्रेन्ट थिकनेसको वायर्सहरू चाहिँ यदि यसरी सिरिजमा कनेक्टेड छ भने, अनि मानौँ यो फर्स्ट जुन वायर छ यो वायरबाट यदि I1 current मानौँ बगिरहेको छ यो वायरबाट चाहिँ, अनि यो सेकेन्ड जुन वायर छ यो वायरबाट यदि I2 current बगिरहेको छ, अनि यो जुन थर्ड वायर छ यो वायरबाट यदि I3 current बगिरहेको छ, अनि यो तिनटै वायर्सहरूलाई यदि हामीले सिरिजमा कनेक्ट गरेका छौँ भन्नाले कनेक्टेड वायर छ भने चाहिँ सिरिजमा करेन्ट भन्ने कुरा सेम हुन्छ सिम्पल ल्याङ्ग्वेज भन्दाखेरि। त्यही भएर वायरको क्रस सेक्सन एरिया फरक भए तापनि सबै वायरबाट बग्ने करेन्ट भनेको जहिले पनि एउटै हुन्छ है। सो यहाँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ I1 is equal to I2 is equal to I3 भन्छौँ, ठिक छ। सो करेन्ट भन्ने कुरा के हुन्छ, सेम हुन्छ है। सो यदि हामीले किनभने सिरिज कनेक्सन भयो र सिरिज कनेक्सनमा चाहिँ करेन्ट भन्ने कुरा एरियामा डिपेन्ड गर्दैन वायरको चाहिँ। सो जतिसुकै मोटो वायर जतिसुकै पातलो वायर यदि हामीले सिरिजमा लगाएको छौँ भने चाहिँ त्यहाँ जहिले पनि करेन्ट भन्ने कुरा चाहिँ कन्स्ट्यान्ट हुन्छ ल, एउटा सिरिजमा चाहिँ करेन्ट भन्ने कुरा कन्स्ट्यान्ट हुन्छ। सो यदि नन युनिफर्म क्रस सेक्सनको वायर छ, मानौँ एकातिर पातलो एकातिर मोटो छ भने पनि त्यो वायरमा बग्ने करेन्ट भनेको जहिले पनि सेम हुन्छ है। सो करेन्ट चाहिँ सेम हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अनि अर्को अप्सनमा चाहिँ ड्रिफ्ट भेलोसिटी भन्ने कुरा दिएको छ। सो ड्रिफ्ट भेलोसिटीको रिलेसन त हामीले हिजो हेरेकै थियौँ, फेरि एकचोटि बताइदिन्छु कि यसरी वायर्सहरू चाहिँ यदि क्रस सेक्सन फरक छ, मानौँ एकातिर पातलो एकातिर मोटो छ भने चाहिँ यो वायरमा बग्ने जुन करेन्ट हुन्छ यो करेन्ट भन्ने कुरा सेम हुन्छ, हामीले बुझ्यौँ होइन। करेन्ट भन्ने कुरा के हुन्छ, सेम हुन्छ। अनि करेन्ट भन्ने कुरा त यहाँबाट पनि बुझ्यौँ हामीले, करेन्ट भन्ने कुरा चाहिँ सेम छ भनेर चाहिँ। सो यदि फरक क्रस सेक्सनको वायर छ भन्नाले एकातिर मानौँ पातलो छ एकातिर मोटो वायर छ भने त्यो वायरबाट बग्ने करेन्ट जहिले पनि सेम हुन्छ है। करेन्ट भन्ने कुरा जहिले पनि के हुन्छ, सेम हुन्छ। सो करेन्ट भन्ने कुरा सेम भयो भने ड्रिफ्ट भेलोसिटी भनेर सोधिरहेको छ। हामीले हिजो I is equal to भेना भन्ने जुन फर्मुला पढेको थियौँ त्यो फर्मुलाबाट ड्रिफ्ट भेलोसिटीको रिलेसन हेऱ्यो भने चाहिँ I divided by E N अनि ए भन्ने आउँछ होइन। र हेर यदि फरक क्रस सेक्सनको वायर छ भने करेन्ट भन्ने कुरा सेम हुन्छ। सो करेन्ट सेम छ, ई त जहिले पनि कन्स्ट्यान्ट हुन्छ, एन भनेको कन्स्ट्यान्ट नै हुन्छ। सो ड्रिफ्ट भेलोसिटी चाहिँ इन्भर्सली प्रोपोर्सनल टु एरिया भइहाल्छ र यो केसमा चाहिँ, त्यही भएर drift velocity is inversely proportional to area भइहाल्छ। सो ड्रिफ्ट भेलोसिटी भन्ने कुरा चाहिँ सेम हुँदैन कि यदि पातलो वायर छ भने यहाँ ड्रिफ्ट भेलोसिटी बढी होला र मोटो वायर छ भने ड्रिफ्ट भेलोसिटी चाहिँ कम होला। सो ड्रिफ्ट भेलोसिटी भन्ने कुरा चाहिँ कन्स्ट्यान्ट हुँदैन, तर करेन्ट भन्ने कुरा जहिले पनि कन्स्ट्यान्ट हुन्छ। सो यहाँ करेन्ट अन्ली टिक लगाउने, ड्रिफ्ट भेलोसिटी वाला अप्सन चाहिँ मिस्टेक भइहाल्यो। सो तिनटै अप्सन मिस्टेक छ, this only D option is the right answer, ठिक छ। ल सो होप बुझ्यो होला है। सो सिरिजको बेला मात्र यस्तो हुन्छ ल, ठ्याक्कै ठिक छ। क्वेसन नम्बर 5 फेरि भनिदिउँ ल। सो भयो के भन्दाखेरि यदि फरक क्रस सेक्सनको वायर छ, मानौँ एकातिर वायर चाहिँ पातलो छ एकातिर, जस्तो कि तिमीहरूले पेनी बुझ्न सक्छौ, यतातिर पातलो छ यतातिर मोटो छ। सो फरक क्रस सेक्सनको वायर भए तापनि यो वायरमा बग्ने करेन्ट जहिले पनि सेम हुन्छ है। हामीले सिरिज कनेक्ट के अरे कम्बिनेसनहरू पढ्छौँ, हामीले किर्चफ्स लहरू पढ्नेवाला छौँ। सो कहीँ पनि हामीले के अरे वायरको क्रस सेक्सनको कुरै गर्दैनौँ कि, किनभने वायर मोटो भए पनि पातलो भए पनि यदि सिरिजमा कनेक्टेड छ भने करेन्ट भन्ने कुरा सेम भइहाल्यो, हामी त्यति मात्रै चर्चा गर्छौँ। यदि प्यारलमा कनेक्टेड छ भने वायर मोटो भए पनि पातलो भए पनि पोटेन्सियल भन्ने कुरा सेम हुन्छ। सो त्यो मात्रै कुरा गर्छौँ जहिले पनि है। सो यहाँ चाहिँ डिफ्रेन्ट वायर्सहरू सिरिजमै कनेक्टेड छन् अनि अथवा एउटै वायर भए पनि एकातिर पातलो एकातिर मोटो भयो भने त्यो भनेको सिरिज जस्तै हुन्छ, अनि त्यही भएर करेन्ट भन्ने कुरा सेम भएको छ। सो करेन्ट सेम सम्झिनु, तर ड्रिफ्ट भेलोसिटी भन्ने कुरा चाहिँ एरियामा डिपेन्ड गर्छ। यदि करेन्ट सेम छ भने ड्रिफ्ट भेलोसिटी चाहिँ एरियामा डिपेन्ड गर्छ। सो मैले यति भने हिजो कसले सोधिरहेको थियो कि ड्रिफ्ट भेलोसिटी रेडियसमा कसरी डिपेन्ड गर्छ भनेर। सो एरियामा डिपेन्ड गर्छ भने रेडियसमा पनि डिपेन्ड गर्नु पर्यो अभियसली होइन। तल छ क्वेसन, त्यसमा हामी हेरौँ है। सो किनभने एरियामा डिपेन्ड गर्छ भने यदि यो वायर चाहिँ सर्कुलर छ भने सर्कलको रेडियस भनेको पाइ आर स्क्वायर हुन्छ अथवा पाइ डी स्क्वायर बाई 4 हुन्छ। सो त्यहाँ पनि डिपेन्ड गर्छ ल। सो यो एरिया भनेको के भइहाल्छ, एरिया भनेको पाइ आर स्क्वायर भइहाल्छ। यदि वायरको क्रस सेक्सन एरिया चाहिँ सर्कुलर छ अनि त्यो सर्कलको रेडियस are हो भने त्यो क्रस सेक्सनको चाहिँ एरिया भनेको पाइ आर स्क्वायर भइहाल्छ। अथवा जहाँ चाहिँ are is equal to radius भइहाल्यो, रेडियस क्रस सेक्सनको रेडियस है, यो जुन क्रस सेक्सन छ यसको रेडियस यदि आर छ भने एरिया भनेको पाइ आर स्क्वायर भइहाल्यो। अथवा सर्कलको एरिया सबैलाई थाहा होला, pi d square divide by 4 भन्ने फर्मुला पनि हुन्छ यदि डी चाहिँ डायमिटर छ भने चाहिँ। सो डिपेन्डिङ अपन the question हामीलाई के कुरा दिएको छ, अब रेडियस दिएको छ भने drift velocity is inversely proportional to area हुन्छ अनि एरिया आफै रेडियसको स्क्वायरमा जान्छ, त्यही भएर drift velocity is inversely proportional to रेडियसको square हुनु पऱ्यो अथवा drift velocity is inversely proportional to डायमिटरको square हुनु पऱ्यो। सो त्यो टाइपको रिलेसन्सहरू हुन्छ ल, तल क्वेसन छ हामी त्यहाँ छौँ है। सेरिज प्यारलको बारेमा डिटेलमा हामी के तल कुराहरू गर्नेछौँ है। च्याप्टर अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामी अझै बुझ्नेछौँ कि सेरिज कतिखेर भन्ने कतिखेर प्यारल भन्ने। अहिले बुझ यस्तो कनेक्सन छ भने यसलाई हामीले सेरिज भन्छौँ भनेर है। म डिटेल्समा चाहिँ तल बुझाउँछु सेरिज र प्यारल कम्बिनेसनको बारेमा। ल अहिले यतिमै छोड्छु। अब यो क्वेसन मैले गर्दैछु। ल यसको एन्सरमा तिमीले के निकालेको थियौ, the current भनेर निकाल भन्दैछ हामीलाई है, रिभोल्युसन दिएको छ, ठिक छ। यसको पनि मैले थ्योरी हिजो गराइनँ, अहिले चाहिँ थ्योरी गराइदिन्छु ल यसको क्वेसनको चाहिँ। सो कसरी निकाल्यो भनेर सबैले निकालेको छ एन्सर अप्सन नम्बर हो, ल निकालेको छ भने ठिक छ है यसको एन्सर चाहिँ। ल सो हामीले यसको थ्योरी पढ्नुपर्ने हुन्छ कि यदि चार्ज पार्टिकल चाहिँ सर्कुलर पाथमा घुम्दैछ भने त्यसले चाहिँ कति करेन्ट बनाउँछ भनेर है। सो त्यो थ्योरी चाहिँ म यहाँ तल डिस्कस गरिदिन्छु बरु रेजिस्टेन्स भन्दा अगाडि चाहिँ। सो यहाँ डिस्कस गरौँ ल, current due to rotation motion of charge भनेर हामी अलिकति थ्योरी डिस्कस गरिदिउँ है त्यो क्वेसनको लागि चाहिँ। Current due to rotation motion of charge.
सो कुनै पनि चार्ज यदि सर्कुलर पाथमा घुमिरहेको छ भने चाहिँ त्यतिखेर चाहिँ त्यो चार्जहरूले चाहिँ कति करेन्ट बनाउँछ भन्ने कुरा। सो हामीले हिजोसम्म के पढाएको भन्दाखेरि करेन्ट भनेको चार्ज बाई टाइम हो भनेर चाहिँ त्यो चाहिँ यदि चार्ज चाहिँ एउटा लिनियर वायरमा बगिरहेको छ, लिनियर वायर भनेको चाहिँ स्ट्रेट वायरमा बगिरहेको छ, जस्तो कि स्ट्रेट वायर भयो, यो वायरमा चाहिँ यदि चार्ज बगिरहेको छ भने यो वायरमा बग्ने करेन्ट भनेको चाहिँ त्यो चार्ज बाई टाइम हुन्छ। सो हामीले स्ट्रेट वायरको बारेमा पढाएको थियौँ अहिलेसम्म चाहिँ कि यदि यो स्ट्रेट वायरमा क्यू चार्ज बगिरहेको छ भने टी टाइममा चाहिँ यो वायरमा कति करेन्ट बग्छ भन्ने कुरा चाहिँ I is equal to Q by T भन्ने हामीले फर्मुला पढाएको थियौँ। सो स्ट्रेट वायरको लागि अहिले हामीले के पढ्न खोजिरहेको छौँ भन्दाखेरि यदि वायर चाहिँ सर्कुलर फर्ममा छ अथवा सिम्पल यदि कुनै चार्ज चाहिँ सर्कलको फर्ममा बगिरहेको छ भने त्यतिखेर चाहिँ त्यो चार्जले कति करेन्ट बनाउँछ भन्ने कुरा चाहिँ हामीले पढिरहेको छौँ है। यदि चार्ज चाहिँ सर्कुलर मोसनमा घुमिरहेको छ अथवा रोटेसन मोसनमा घुमिरहेको छ भने त्यो चार्जले चाहिँ कति करेन्ट बनाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्न खोजिरहेको छौँ ल। यदि चार्ज चाहिँ सर्कुलर मोसनमा घुमिरहेको छ भने है। सो सर्कुलर मोसनमा चार्ज घुम्यो भने त्यहाँ पनि करेन्ट आउँछ होइन अभियसली। सो किनभने चार्ज मोसन भयो भने करेन्ट आइहाल्यो, त्यसलाई कति करेन्ट चाहिँ बनाउँछ भन्ने कुरा हामीले हेर्न खोजिरहेको छौँ ल। सो हामी एउटा आइडियल फिगर यहाँ बनाउँछौँ। यसरी चाहिँ मैले एउटा हामीले सर्कुलर वायर चाहिँ सर्कुलर पाथ चाहिँ कन्सिडर गरिरहेका छौँ। यो सर्कुलर पाथमा चाहिँ चार्ज घुमिरहेको छ भनौँ है। यो सर्कुलर पाथ मैले एउटा कन्सिडर गरिरहेको छु अनि यो सर्कुलर पाथमा चाहिँ चार्ज घुमिरहेको छ ल। सो मैले यसरी एउटा सर्कुलर पाथ चाहिँ बनाएँ, सर्कल भएन ठिक छ। सो सर्कुलर पाथ छ अनि यो पाथमा चाहिँ मानौँ क्यू चार्ज घुमिरहेको छ। कति चार्ज घुमिरहेको छ? क्यू चार्ज चाहिँ घुमिरहेको छ र यो सर्कुलर पाथको रेडियस चाहिँ आर हो। सो क्यू चार्ज चाहिँ आर रेडियस बनाएर चाहिँ एउटा सर्कुलर पाथमा घुमिरहेको छ। सो यसरी घुमिरहेको छ भने यो चार्जमा चाहिँ कति करेन्ट हुन्छ भन्ने कुरा है, त्यो हेरौँ। सो हामीले के पढाएको थियौँ? करेन्टको फर्मुला भनेको चाहिँ चार्ज डिभाइड बाई टाइम हुन्छ अनि चार्ज बाई टाइम भयो भने चाहिँ ल फेरि भन्दैछु है कि करेन्ट यदि रोटेसन मोसनमा घुमिरहेको छ भने त्यसले कति चार्ज के अरे चार्ज यदि रोटेसन मोसनमा घुमिरहेको छ भने त्यसले कति करेन्ट बनाउँछ भन्ने कुरा हामीले हेरिरहेको छौँ ल। सो यहाँ क्यू चार्ज मैले लिएको छु अनि यो आर रेडियसमा चाहिँ यसरी सर्कुलर पाथमा घुमिरहेको छ ल। सो सर्कुलर पाथमा घुमिरहेको छ भने यसको जुन घुम्ने टाइम छ त्यो टाइमलाई हामीले टाइम पिरियड भन्छौँ ल, TIME time period भनेर चाहिँ PRIOD time period. So जहिले पनि सर्कुलर पाथमा टाइम पिरियड भनेको चाहिँ जस्तो कि चार्ज पार्टिकल यहाँबाट सुरु गऱ्यो भने घुम्नको लागि चाहिँ फेरि फर्केर त्यही ठाउँसम्म आउनको लागि कति टाइम लाग्छ भन्नाले वान कम्प्लिट रोटेसन कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ त्यसलाई हामीले टाइम पिरियड भन्छौँ है, टाइम पिरियड भन्दा। अनि अर्को टर्म चाहिँ फ्रिक्वेन्सी भन्ने हुन्छ जसलाई हामीले एफले डिनोट गर्छौँ। यो भनेको चाहिँ FREQUENCY frequency भयो र फ्रिक्वेन्सी भनेको चाहिँ वान बाई टाइम पिरियड भन्ने फर्मुला हुन्छ ल। सो फ्रिक्वेन्सी भनेको चाहिँ वान सेकेन्डमा कतिचोटि चाहिँ त्यसले रिभोल्युसन कम्प्लिट गर्छ त्यसलाई भन्छ हामीले फ्रिक्वेन्सी भनेको चाहिँ। जस्तो कि यहाँबाट सुरु भयो भने अनि वान सेकेन्डमा चाहिँ कतिचोटि फेरि यहाँसम्म आइपुग्छ, अहिले तिनचोटि आएको छ भने त्यसको फ्रिक्वेन्सी भनेको 3 हर्ज भइहाल्छ। सो यो दुईवटा कुरा हुन्छ ल, टाइम पिरियड अनि फ्रिक्वेन्सी भनेको चाहिँ। सो टाइम पिरियड भनेको जुन ठाउँबाट सुरु भयो त्यही ठाउँमा आइपुग्नको लागि चाहिँ कति टाइम लाग्छ त्यसलाई टाइम पिरियड भन्छौँ। अनि फ्रिक्वेन्सी भनेको चाहिँ वान सेकेन्डमा कतिचोटि चाहिँ त्यही ठाउँमा आइपुग्छ, कम्प्लिट रिभोल्युसन चाहिँ कति गर्छ त्यसलाई हामीले फ्रिक्वेन्सी भन्ने कुरा भन्छौँ ल। सो यो कुरा सम्झिने। अनि त्यही भएर करेन्ट भनेको चाहिँ चार्ज बाई टाइम भयो भने स्मल टीले हामीले क्यापिटल टी पनि भन्न पायौँ, किनभने यदि टाइम पिरियड हामीले मानिरहेको छौँ भने त्यही भएर चार्जको फर्मुला भनेको चाहिँ के अरे करेन्टको फर्मुला भनेको चाहिँ चार्ज इन्टु फ्रिक्वेन्सी भयो, किनभने वान बाई टाइम पिरियड भनेको फ्रिक्वेन्सी भन्ने कुरा हुन्छ। So I is equal to Q times F भनेर सम्झिने है, I is equal to Q times F भनेर सम्झिने, ठिक छ ल। सो यति कुरा सम्झ। अनि यो फर्मुला अझै म डिराइभ गरिदिन्छु ल, सर्कुलर मोसन च्याप्टरमा तिमीहरू अझै डिटेलमा पढ्छौ। सो म यहाँ डिराइभ गरिरहेको छु। एउटा यदि यो जुन चार्ज पार्टिकल छ यो चार्ज पार्टिकलको लिनियर भेलोसिटी यदि भी भयो भने, यदि भी is equal to मैले लिनियर भेलोसिटी भनेर माने भने, लिनियर भेलोसिटी भनेको चाहिँ मैले भी माने भने अनि त्यतिखेर चाहिँ भेलोसिटी भनेको के हुन्छ? भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम टेकन हुन्छ होइन। सो यदि यो चार्जको भेलोसिटी भी छ भने यहाँबाट सुरु गरेर यहाँसम्म पुग्दाखेरि यसले कभर गर्ने डिस्टेन्स भनेको यो सर्कलको सर्कमफरेन्स हुन्छ भन्नाले 2 पाई आर हुन्छ। अनि यसलाई यहाँबाट यहाँसम्म पुग्न लाग्ने टाइमलाई हामीले टाइम पिरियड भन्छौँ। सो भेलोसिटी भनेको 2 पाई आर डिभाइड बाई टी आइहाल्छ है। सो भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम टेकन हो, त्यही भएर 2 पाई आर डिभाइड बाई हामीले टी गर्छौँ। फेरि बुझाउँछु, भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम टेकन हो। अनि यदि मैले क्यापिटल टी मान्दैछु भने क्यापिटल टी भनेको चाहिँ यहाँबाट सुरु भयो भने फेरि यसरी सर्कुलर पाथमा घुमेर यहीँसम्म आउन लाग्ने टाइमलाई हामीले क्यापिटल टी भन्छौँ। अनि त्यतिखेर चाहिँ यसले कति डिस्टेन्स ट्राभल गरेको हुन्छ। सो सर्कलको रेडियस are छ भने त्यसको यो चार्ज पार्टिकलले ट्राभल गरेको डिस्टेन्स भनेको चाहिँ सर्कमफरेन्स हुन्छ 2 पाई आर, त्यही भएर 2 pi r divide by T भनेको चाहिँ भेलोसिटी भयो है। So velocity is equal to 2 pi r by T. यदि भी भनेको लिनियर भेलोसिटी हो भने अनि त्यही भएर हामीले टीको ठाउँमा के हाल्न पाइन्छ? टाइम पिरियड भनेको चाहिँ 2 pi r divide by velocity हाल्न पाइन्छ। So charge is equal to Q by T भन्ने फर्मुलामा चाहिँ टीको भ्यालु हाल्दै चार्जको अर्को फर्मुला आइहाल्छ ल। सो I is equal to यो क्यू डिभाइड बाई टी भन्ने फर्मुलामा चाहिँ मैले चार्ज जस्ताको तस्तै अनि टीको ठाउँमा चाहिँ मैले 2 पाई आर अनि माथि भी हालिदिन्छु। सो यो पनि एउटा फर्मुला भयो है। यदि हामीलाई इक्जाममा भेलोसिटी र रेडियस दिएको छ भने अनि चार्ज दिएको छ भने करेन्ट निकाल भन्यो भने हामीले यो फर्मुला युज गर्छौँ। मैले स्टेप बाई स्टेप फर्मुलाहरू बुझाइरहेको छु ल। अर्को चाहिँ एउटा लास्ट फर्मुला बुझौँ एङ्गुलर भेलोसिटी भनेर चाहिँ, किनभने चार्ज पार्टिकल्सहरू यदि सर्कुलर पाथमा घुमिरहेको छ भने त्योसँग हुने भेलोसिटीलाई हामीले एङ्गुलर भेलोसिटी भन्छौँ, जसलाई हामीले ओमेगाले डिनोट गर्छौँ। सो यदि ओमेगा भनेको चाहिँ एङ्गुलर भेलोसिटी भयो भने हाम्रो यदि ओमेगा भनेको चाहिँ यदि एङ्गुलर भेलोसिटी भयो भने ANGULAR एङ्गुलर भेलोसिटी भयो भने तिमीहरूले सर्कुलर मोसन च्याप्टरमा सिम्पल हार्मोनिक मोसन अथवा रोटेसन डिफ्रेन्ट च्याप्टर्समा पढ्छौँ। यो v is equal to omega r भन्ने फर्मुला हुन्छ ल, v is equal to omega r। यो ओमेगा भनेको यदि एङ्गुलर भेलोसिटी हो भने है, ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो भने v is equal to omega r भन्ने फर्मुला हुन्छ। सो यो फर्मुलामा चाहिँ भीको ठाउँमा हामीले ओमेगा are replace गर्यो भने हामीले नयाँ फर्मुला पाइहाल्छौँ ल। सो फर्मुला के पाउँछौँ भन्दाखेरि हामीले current is equal to charge into भीको ठाउँमा ओमेगा are replace गरिदिउँ, डिभाइड बाई 2 पाई आर गरिदियो भने यो current is equal to Q अनि ओमेगा डिभाइडेड बाई 2 पाई भन्ने हामीले फर्मुला पाउँछौँ ल, Q omega divide 2 pi। अनि यो पास्ट क्वेसन्सहरू हो ल, मैले हाइलाइट गरिदिएको छु, यो चाहिँ पास्ट क्वेसन हो। अनि यो फर्मुला पनि तिमीहरूले सम्झिनु, अनि अर्को यो फर्मुला सम्झिनु ल, तिनवटा चाहिँ। सो यदि चार्ज पार्टिकल चाहिँ रोटेसन मोसनमा छ भने त्यतिखेर चाहिँ करेन्टको भ्यालु कति हुन्छ भन्दाखेरि करेन्ट भनेको कि त चार्ज इन्टु फ्रिक्वेन्सी हुन्छ। सो हामीलाई यदि क्वेसनमा फ्रिक्वेन्सी दिएको छ भने करेन्ट निकाल्नको लागि चार्ज इन्टु फ्रिक्वेन्सी गरिदिन्छौँ, अथवा क्वेसनमा मानौँ फ्रिक्वेन्सी नदिएर मलाई भेलोसिटी अनि रेडियस दिएको छ भने के अरे करेन्ट निकाल्दाखेरि charge into velocity divide by 2 pi r गरिहाल्छौँ। यदि मलाई क्वेसनमा चाहिँ एङ्गुलर भेलोसिटी भन्ने कुरा दिएको छ भने चाहिँ करेन्ट भनेको चाहिँ charge into angular velocity divide by 2 pi भन्ने कुरा हुन्छ ल। सो यति कुरा सम्झिने। यो फर्मुलाहरू चाहिँ हाम्रो मेकानिक्समा चाहिँ के तिनवटा च्याप्टर्सहरू छ हाम्रो, circular motion, rotation motion, simple harmonic मोसन्सहरू भनेर चाहिँ। सो हामी डिफ्रेन्ट च्याप्टर्सहरूमा चाहिँ यो फर्मुलाहरू डिटेलमा डिस्कसन गर्छौँ, यो फर्मुला किन भयो भनेर है। होप तिमीहरूले बुझि पनि राखेको होला गेस। अथवा हाम्रो वेब जुन च्याप्टर छ हाम्रो वेब चाहिँ, त्यो वेबमा पनि हामीले यसको चर्चाहरू गर्छौँ डिटेलमा है, यसमा पनि गर्छौँ चर्चाहरू। यो यति कुरा चाहिँ बुझ्नु पऱ्यो जेनरल कुरा चाहिँ। तिमीहरूले यति कुरा बुझ्यौ? सो के छ, करेन्ट भनेको चार्ज इन्टु फ्रिक्वेन्सी भन्ने हुन्छ है। सो त्यो फर्मुला युज गरेर एन्सर निकाल ल। सो यो क्वेसनमा चाहिँ मलाई an electron revolves 6 into 10 power 15 times per second दिएको छ ल। सो यति टाइम चाहिँ 1 सेकेन्डमा लगाइरहेको छ भन्नाले फ्रिक्वेन्सी दिएको हामीलाई। सो फ्रिक्वेन्सी दिएको छ अनि मलाई करेन्ट निकाल भन्दैछ ल। सो कति होला भन्दै चाहिँ। सो अब भने तिमीलाई एन्सर के निकाल्दिन्छु यसको, म सल्भ गरिदिन्छु। यसको एन्सर के निकालेको थियो सबैले? अप्सनमा ए निकालेको थियो हो, ठिक छ। सो मलाई फ्रिक्वेन्सी भनेको ठिक छ है, तिमीहरूको एन्सर त्यसो भए। मलाई चाहिँ यो फ्रिक्वेन्सी भन्ने कुरा दिएको छ, अनि त्यसपछि मलाई करेन्ट भन्ने कुरा निकाल भन्दैछ है। सो हामीले फर्मुला के पढ्यो, current is equal to charge into frequency हुन्छ भनेर पढ्यो, अनि त्यसपछि भइहाल्छ। सो इलेक्ट्रोन दिएको छ, इलेक्ट्रोनको चार्ज युज गर्नु पऱ्यो। सो इलेक्ट्रोनको चार्ज भनेको चाहिँ हाम्रो चार्ज अफ इलेक्ट्रोन भनेको चाहिँ 1.6 इन्टु 10को पावर -19 कुलम हुन्छ, अनि त्यसलाई फ्रिक्वेन्सी भनेको चाहिँ 6 इन्टु 10को पावर 15 दिएको छ है। सो भ्यालु पुट गर्ने अनि एन्सर निकाल्ने ल। सो सिम्पल छ। सो जहिले पनि न्युमेरिकललाई चाहिँ न्युमेरिकलसँग मल्टिप्लाई गर्ने अनि पावरलाई पावरसँग मल्टिप्लाई गर्ने है। सो 1.6 इन्टु 6 गऱ्यो भने सो 6 भइहाल्यो, इन्टु 1.6 गऱ्यो भने 16 6 96 हुन्छ। सो 1.6 इन्टु 6 भनेको चाहिँ 9.6 जान्छ। सो यो 9.6 भयो इन्टु 10को पावर यो -19 अनि प्लस 15 भयो। सो -19 अनि प्लस 15 गर्नु, अनि जो सल्भ गर्दाखेरि चाहिँ यो अर्को 9.6 इन्टु 10को पावर -4 आउँछ है। सो यति चाहिँ करेन्ट भनेको चाहिँ एम्पियर होला। सो यति एम्पियर आउँछ। अनि अप्सन हेर्नु, अप्सनमा चाहिँ माइक्रो दिएको छ, यहाँ चाहिँ मिली दिएको छ। सो दुईटाबाट एउटा अप्सन हुनु पऱ्यो। अनि माइक्रो भनेको चाहिँ यो भनेको 0.96 इन्टु 10को पावर -6 हो र यो भनेको 0.96 इन्टु 10को पावर -3 हो। सो हामीले 9.6लाई के पनि लेख्न मिल्छ? सो हामीले यहाँ 9.6लाई 0.96 इन्टु 10को पावर -10 पनि लेख्न मिल्छ होइन। सो 0.96लाई 10ले मल्टिप्लाई गऱ्यो भने 9.6 आउँछ। सो 9.6लाई 0.96 इन्टु 10 लेख्न मिल्छ, अनि 10 पावर -4 छँदैछ। सो इन्टु 10को पावर -4 गर्छौँ, जो सल्भ गर्दाखेरि चाहिँ 0.96 इन्टु 10को पावर -3 हाम्रो जान्छ है। सो यसलाई सल्भ गऱ्यो भने is equal to 0.96 into 10को power -3 जान्छ र 10 पावर -3 भनेको मिली एम्पियर भन्न खोजेको। सो हाम्रो 0.96 अनि मिली एम्पियर भनेको चाहिँ हाम्रो एन्सर आयो है। सो यसरी सल्भ गर्नुपर्छ, तिमीहरूले निकालेको एन्सर चाहिँ ठिक छ अप्सन नम्बर ए भन्दा चाहिँ। ल, अब तिमीहरूले क्यालकुलेसन बुझ्यो होला है। सो यो सर्कुलर पाथको बारेमा चाहिँ बुझ्नु ल, के अरे सर्कुलर यदि चार्ज चाहिँ सर्कुलर मोसनमा घुमिरहेको छ भने त्यसले चाहिँ कति करेन्ट बनाउँछ भन्ने कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। हामी फर्दर च्याप्टर्सहरूमा चाहिँ इभन म्याग्नेटिजम च्याप्टरमा गए पनि हामीले चार्जलाई सर्कुलर पाथमा घुमाउँछौँ। तिमीहरूले मोडर्न फिजिक्स पढ्यो भने जहिले पनि हाइड्रोजनको वरपर एउटा एटम घुमि, के अरे हाइड्रोजन एटमको वरपर इलेक्ट्रोन घुमिरहेको हुन्छ जहिले पनि न्युक्लियसको वरपर चाहिँ। सो एउटा इलेक्ट्रोन घुमिरहेको हुन्छ, त्यसले करेन्ट पनि बनाउँछ। अनि यो फर्मुला तिमीहरूलाई चाहिन्छ चाहिन्छ। अनि हामी म्याग्नेटिजमतिर गयो भने चाहिँ त्यो करेन्टले गर्दाखेरि म्याग्नेटिक फिल्ड आउँछ। सो कति हुन्छ कुरा धेरै कुराहरू डिस्कस गर्छौँ हामीले, मिना भन्ने फर्मुलाहरू पढ्छौँ। त्यो भएर यति चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले है। अनि म यहाँबाट डिटेलमा चाहिँ ल 1.6 बुझेनौ। क्वेसनमा हेरेर इलेक्ट्रोन भन्ने कुरा दिएको छ। सो इलेक्ट्रोन भनेको चार्ज भनेको पनि हामीले इलेक्ट्रोनको लिनु पऱ्यो। सो इलेक्ट्रोनको चार्ज भनेको चाहिँ 1.6 10 power -19 coulomb हुन्छ होइन इलेक्ट्रोनको चार्ज। सो क्वेसनमा चाहिँ इलेक्ट्रोन दिएको छ, अनि त्यही भएर इलेक्ट्रोनको चार्ज लिनु पऱ्यो हामीले। Q equal to 1.6 into 10 power -19 coulomb भनेको त इलेक्ट्रोनको चार्ज हो। अनि त्यही भएर मैले क्यूको ठाउँमा चाहिँ इलेक्ट्रोनको चार्ज लिएको छु, 1.6 10 power -19 coulomb भन्दा चाहिँ मैले इलेक्ट्रोनको चार्ज लिएको छु। ल आयो, बुझ्यो होला अब चाहिँ। ल अगाडि बढौँ है। यसको एन्सर के निकाल्यो तिमीहरूले? 7 नम्बरको एन्सर कमेन्ट गर्दा अब के निकाल्यो? चार्ज अफ इलेक्ट्रोन चाहिँ 1.6 10 power -19 coulomb दिएको छ। How many electrons strike the screen of cathode ray tube each second when beam is 16 milli ampere भनेर भन्दैछ। सो 16 मिली एम्पियरमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ भन्ने कुरा नै भन्यो होला। सो मैले भर्खर माथि गराएको क्वेसन हो, तर मैले यसको डिटेलमा चाहिँ गरिनँ। हामीलाई थाहा छ कि यदि 1 एम्पियर भयो भने त्यतिखेर चाहिँ 1 पोइन्ट के अरे कतिवटा जान्छ, 6.25 इन्टु 10को पावर 18वटा इलेक्ट्रोन्सहरू चाहिँ पर सेकेन्ड जान्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि क्वेसनमा चाहिँ 16 अनि मिली एम्पियर दिएको छ ल। सो 16 मिली एम्पियर कति हुनु पऱ्यो त? त्यही 6.25 इन्टु 10को पावर 18 अनि इन्टु 16 मिली एम्पियर है। 16 इन्टु मिली भनेको 10 पावर -3 हुन्छ। सो यसलाई सल्भ गरेर एन्सर आइहाल्छ ल। ए अप्सन तिमीले देखिरहेको छैन, अप्सन नम्बर ए आउँछ यसमा एन्सर है। 10 पावर 17 छ ल, यहाँ अलिकति जुम गरेर 10 पावर 17 छ ल अप्सन नम्बर एमा। सल्भ गऱ्यो भने अप्सन नम्बर ए आउँछ ल। हिजो मैले यो जुम गर्ने बिर्सेको छु ल, किन यो मैले कपी गरेको पिडिएफमा चाहिँ सानो सानो थियो, त्यो भएर चाहिँ। सो यो 10 पावर 17 होला। सो यही एन्सर आउँछ है सल्भ गऱ्यो भने। सो यसमा यति नै भयो। अरू यसमा ड्रिफ्ट velocity does not depend upon, केमा डिपेन्ड गर्दैन ड्रिफ्ट भेलोसिटी भन्ने कुरा चाहिँ? फ्याट एन्सर भन्नु भन्नु, ड्रिफ्ट भेलोसिटी केमा डिपेन्ड गर्दैन? ल अनि आज कन्टेन्ट सुरु भएछ। ल ड्रिफ्ट भेलोसिटी केमा डिपेन्ड गर्दैन? हामीले ड्रिफ्ट भेलोसिटीको फर्मुला थाहा छ, Drift velocity is equal to I divided by E and A भन्ने एउटा फर्मुला हो। अर्को भनेको चाहिँ माइनस ई बाई एम, त्यो वाला फर्मुला छ। सो यो फर्मुला एन्सर मिलिहाल्छ। अप्सनमा क्रस सेक्सन एरिया छ, ए भन्ने कुरा भइहाल्यो, number of free electrons N भन्ने कुरा भइहाल्यो, म्याग्निट्युड अफ करेन्ट I भन्ने कुरा भइहाल्यो। सो I अनि कहाँ छ ए छ अनि एन छ, सबै थोकमा डिपेन्ड गर्छ। लेन्थ भन्ने फर्मुलामा छैन, त्यो भएर एन्सर अप्सन बी टिक लगाउने है। फर्मुलामा लेन्थ भन्ने कुरा कहीँ पनि छैन, त्यही भएर लेन्थ भन्ने टिक लगाउने। ल, which of the following vector quantity भन, कुन चाहिँ भेक्टर क्वान्टिटी हुन्छ? 9 number, which of the following is vector quantity? Vector quantity के हुन्छ भन? करेन्ट डेन्सिटी भनेको चाहिँ भेक्टर क्वान्टिटी हो है। करेन्ट भनेको पनि भेक्टर क्वान्टिटी होइन, अनि अर्को भनेको चाहिँ हाम्रो पावर पनि भेक्टर क्वान्टिटी होइन है। पावर is scalar quantity, किनभने पावर भनेको एनर्जी बाई टाइम हुन्छ र एनर्जी आफैमा स्केलर क्वान्टिटी हो, त्यही भएर पावर भनेको पनि स्केलर क्वान्टिटी हुन्छ। ल, वाटलेस करेन्टको बारेमा चाहिँ हामी एसी च्याप्टर पढ्दाखेरि म डिटेलमा भन्छु ल। यो पनि आफैमा करेन्ट नै हो, तर यो चाहिँ स्केलर क्वान्टिटी हुन्छ। सो यो वाटलेस करेन्टको बारेमा चाहिँ हामी एसी पढ्दाखेरि म भन्छु ल यसको बारेमा चाहिँ है। सो रेजिस्टेन्स भनेको चाहिँ one of the most important हो। यसरी पनि दुईवटा क्वेसन एक्जाममा सोधेको थियो, एभ्री इयर सोधिरहेको हुन्छ। सो रेजिस्टेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। रेजिस्टेन्स भन्नाले रेजिस्टेन्स कहाँ आउँछ? ओम्स लमा आउँछ। सो ओम्स लको बारेमा चर्चा गरौँ है। सो कतिसम्म भ्याउँछ हामीले क्लास चाहिँ 9-10 सम्म लगौँला है। सो हामी हेर्न खोजिरहेको छौँ अहिले चाहिँ ओम्स ल भन्दा चाहिँ ल, OHM apostrophe S Ohm's law भन्दा हामीले हेर्न खोजिरहेको छौँ है। सो ओम्स ल भनेको हो कि, सो ओम्स लले के भन्छ भन्दाखेरि यदि हामीले कुनै पनि के अरे वायरमा चाहिँ यदि हामीले सेल कनेक्ट गरेको छ भने हामीले जति बढी पोटेन्सियल बढाउँछौँ त्यति नै बढी त्यो वायरमा करेन्ट फ्लो हुन्छ भनेर भन्छ ओम्स लले चाहिँ है। सो जति बढी हामीले पोटेन्सियल बढाउँछौँ त्यति नै बढी के हुन्छ, करेन्ट फ्लो गर्छ कुनै पनि वायरमा चाहिँ। सो मैले यहाँ एउटा वायर लिन्छु, यसरी मैले वायर लिएँ अनि यो वायरलाई लगेर मैले यदि एउटा ब्याट्रीसँग यसरी जोडेको छु भने अनि ब्याट्रीको पोटेन्सियल मानौँ भी हो, अनि यो वायरमा बग्ने जुन करेन्ट आयो भने यदि हामीले भीको भ्यालु बढाउँदै गयो भने मैले भीको भ्यालु जति बढाउँछु यो वायरमा बग्ने करेन्टको भ्यालु पनि त्यति नै बढ्छ ल। एकैछिन ल, मेरो एउटा इम्पोर्टेन्ट कल छ, म रिसिभ गरेर चाहिँ फेरि क्लास कन्टिन्यू गर्छु ल। पोटेन्सियल युज गर्छौँ त्यति नै बढी ल कन्टिन्यू गरौँ है। सो के भन्दैछु भन्दाखेरि चाहिँ ओम्स ल भनेर हामीले हेर्दैछौँ है। सो ओम्स ल भनेको के भन्दाखेरि चाहिँ मेरो अडियो भिडियो क्लियर छ है, I guess अलिकति कमेन्ट गरेर पनि छ है। ल ल, सो हामी ओम्स ल भनेर हेर्दैछौँ। के छ भन्दाखेरि यदि मैले भी पोटेन्सियलको ब्याट्री युज गरेको छौँ अनि एउटा वायर छ र त्यो वायरमा बग्ने करेन्ट आयो भने चाहिँ हामीले जति बढी पोटेन्सियल बढाउँछौँ त्यो वायरमा बग्ने करेन्टको भ्यालु पनि त्यति नै बढी बढ्छ कि है। सो हामीले जति बढी पोटेन्सियल बढाउँछौँ भन्नाले जति बढी भोल्टेजको ब्याट्रीहरू युज गर्छौँ त्यति नै बढी चाहिँ त्यो वायरमा करेन्ट बगिरहेको हुन्छ। अनि यो रिलेसनलाई भन्छौँ हामीले ओम्स ल भनेर। हामीले के भन्छौँ कि हामीले जति बढी पोटेन्सियल युज गर्छौँ त्यति नै बढी त्यो वायरमा करेन्ट बगिरहेको हुन्छ। So I is proportional to V भन्छौँ हामीले है। अनि यो यसलाई भन्छ हामीले ओम्स ल भन्छ चाहिँ। अनि यो प्रोपोर्सनल साइन हटाउनको लागि चाहिँ हामीले किन के कन्सट्यान्ट युज गर्नु पऱ्यो र त्यो कन्सट्यान्टको भ्यालु भनेको चाहिँ हामीले 1 बाई are भन्ने कुरा युज गर्छौँ है। सो 1 बाई are भन्ने हामीले एउटा कन्सट्यान्ट युज गर्छौँ अनि इन्टु भी भइहाल्यो। So V is equal to IR भनेको सिम्पल ल्याङ्ग्वेजमा सबैले ओम्स ल भनेर बुझिरहेको हुन्छ, ठिक छ। सो यसलाई नै मैले हाइलाइट गरिदिएँ ल। सो यो भी is equal to IR भनेको ओम्स ल, तर वास्तवमा जति बढी भोल्टेज हामीले बढाउँछौँ त्यो वायरमा बग्ने करेन्टको भ्यालु पनि त्यति नै बढी हुन्छ ल। सो यसलाई भन्छ हामीले ओम्स ल भनेर। अनि यो जुन नयाँ टर्म हामीले इन्ट्रोड्युस गर्यौँ आर भनेर चाहिँ, यो आर भन्ने टर्मलाई भन्छ हामीले रेजिस्टेन्स भनेर है। सो यो नयाँ जुन टर्म इन्ट्रोड्युस गर्यौँ त्यो टर्मलाई भन्छ हामीले R is equal to resistance भन्ने कुरा हो, RESISTANCE resistance भन्ने कुरा हो ल। सो यो भी भनेको चाहिँ पोटेन्सियल अफ the battery भयो है, POTENTIL potential भयो। अनि आई भनेको चाहिँ करेन्ट भन्ने कुरा हो ल, आई भनेको चाहिँ करेन्ट भन्ने कुरा हो। So current is directly proportional to voltage हुन्छ। यो ललाई भन्छ हामीले ओम्स ल भनेर चाहिँ। भन्नाले जति बढी भोल्टेज हामीले बढाउँछौँ त्यति नै बढी के हुन्छ, त्यो वायरमा करेन्ट भन्ने कुरा पनि बढिरहेको हुन्छ ल। सो त्यसलाई भन्छ हामीले ओम्स ल भनेर चाहिँ। यो रेजिस्टेन्सको बारेमा अहिले एकछिनमा चर्चा गरौँला। तर हामी ओम्स लको चर्चा गर्दा गर्दै सबै कन्डक्टर्सहरूले चाहिँ ओम्स ल फलो गर्दैन। सो कन्डक्टर भनेको चाहिँ त्यस्तो सब्सटेन्स हो जसले चाहिँ इलेक्ट्रिसिटी अनि हिट कन्डक्ट गर्छ, त्यस्तो सब्सटेन्स भन्छ हामीले कन्डक्टर भनेर। जस्तो कि हाम्रो के अरे यो सेमी कन्डक्टर्सहरूलाई पनि हामी सेमी कन्डक्टर हाल्दैनौँ, त्यसलाई पनि हामीले कन्डक्टर नै मान्छौँ। सो इन्सुलेटर बाहेकहरू सबैले हामीले कन्डक्टर मान्छौँ। सो इलेक्ट्रोलाइट्सहरू भयो, चाहे अल्मुनियमको वायर, हाम्रो यो आइरनको वायर्सहरू भयो, अनि यो सेमी कन्डक्टर्सहरू भयो, यो सबैले हामीले कन्डक्टरतिर हाल्छौँ ल। अनि सबै कन्डक्टरले चाहिँ ओम्स ल भन्ने कुरा फलो गर्दैन है। हामीले भोल्टेज बढायो भने करेन्ट पनि त्यसकै रेसियोमा बढ्नु पऱ्यो भनेर हामीले जुन भनिरहेको छौँ ओम्स लमा चाहिँ, त्यो ओम्स ल भन्ने कुरा चाहिँ सबै कन्डक्टरले फलो गर्दैन। सो जुन कन्डक्टरले ओम्स ल फलो गर्छ त्यस्तो कन्डक्टरलाई भन्छ हामीले ओहमिक कन्डक्टर भनेर। अनि जुन कन्डक्टरले चाहिँ ओम्स ल फलो गर्दैन त्यस्तो कन्डक्टर्सहरूलाई भन्छ हामीले नन ओहमिक कन्डक्टर भनेर। सो कन्डक्टरले हामीले टु पार्टमा डिभाइड गर्छौँ, एउटा चाहिँ ओहमिक कन्डक्टर, अर्को चाहिँ नन ओहमिक कन्डक्टर भनेर है। सो यहाँ तल म लेखाइदिरहेको छु टाइप्स अफ कन्डक्टर भनेर चाहिँ। सो हामीले टु पार्टमा डिभाइड गर्छौँ कन्डक्टर्सहरूलाई चाहिँ, टाइप्स अफ कन्डक्टर भनेर। एउटा भनेको चाहिँ ओहमिक कन्डक्टर भन्ने हुन्छ, जसले चाहिँ ओम्स ल फलो गर्छ, OHMIC, ohmic conductor भनेर चाहिँ। अर्को चाहिँ नन ओहमिक कन्डक्टर्सहरू हुन्छन्। सो ओहमिक कन्डक्टरले के गर्छ भन्दाखेरि ओहमिक कन्डक्टरले चाहिँ FOLLOWS follows Ohm's law भन्छौँ हामीले है। सो ओहमिक कन्डक्टरले चाहिँ त्यो जुन ओम्स ल छ V equal to IR भन्ने कुरा चाहिँ त्यो ल चाहिँ फलो गर्छ र ओहमिक कन्डक्टरले। तर नन ओहमिक कन्डक्टरले चाहिँ ओम्स ल फलो गर्दैन है। नन ओहमिक कन्डक्टरले हामी के भन्छौँ, does not follow Ohm's law. So Ohm's law भन्ने कुरा चाहिँ नन ओहमिक कन्डक्टर्सहरूले चाहिँ फलो गर्दैन ल, तर ओहमिक कन्डक्टर्सहरूले चाहिँ फलो गर्छ। सो ओम्स ल फलो गर्नु भनेको चाहिँ त्यो V is equal to IR हो भन्नाले जति बढी भोल्टेज बढाउँछौँ हाम्रो त्यति नै बढी करेन्ट भन्ने कुरा पनि बढ्नु पऱ्यो। सो हामीले यो भिआई एउटा ग्राफ बनाएर पनि हामीले हेर्न सक्छौँ ल। म यहाँ ग्राफ बनाएर देखाइदिन्छु बरु। यो भिआई ग्राफ भइहाल्यो हाम्रो। सो मैले वाइ एक्सिसमा भोल्टेज हालिरहेको छु अनि एक्स एक्सिसमा चाहिँ करेन्ट हालिरहेको छु। अनि भोल्टेज हामीले बढायो भने करेन्ट भन्ने कुरा पनि बढ्छ होइन। सो भोल्टेज मैले यति बढाएँ भने करेन्ट भन्ने कुरा पनि यति बढ्नु पऱ्यो। सो ग्राफ यहाँ पुग्छ। मैले भोल्टेज यति बढाएँ भने करेन्ट पनि यहाँसम्म बढ्नु पऱ्यो, ग्राफ यहाँ पुग्छ। मैले भोल्टेज अझै बढाएँ भने करेन्ट भन्ने कुरा पनि अझै बढ्नु पऱ्यो। सो ग्राफ यहाँ पुग्छ। भन्नाले ग्राफ भनेको चाहिँ स्ट्रेट लाइन हुन्छ, passing through the center. So यसरी स्ट्रेट लाइन ग्राफ पुग्छ, पासिङ थ्रु the centre भनेको चाहिँ यो चाहिँ ओहमिक कन्डक्टर्सहरूको चाहिँ ग्राफ हुन्छ। यसरी स्ट्रेट लाइन हुन्छ जुन चाहिँ सेन्टरबाट पास गरेको हुन्छ है। सो चाहिँ ओहमिक कन्डक्टरको भिआई ग्राफ हुन्छ, त्यो चाहिँ लिनियर हुन्छ भन्छ है। हामीले के भन्छौँ, यो जुन भिआई ग्राफ छ, भिआई ग्राफ is linear भन्छ हामीले है। भिआई यसको जुन GRAPH graph हुन्छ, भिआई ग्राफ त्यो चाहिँ लिनियर हुन्छ भन्छ हामीले है, लिनियर हुन्छ। सो भिआई ग्राफ is linear भन्नुको अर्थ भनेको चाहिँ हामीले जति बढी भोल्टेज बढाउँछौँ त्यति नै बढी करेन्ट बढिरहेको छ। सो जुन रेसियोमा भोल्टेज बढिरहेको हुन्छ त्यही रेसियोमा करेन्ट बढिरहेको हुन्छ भन्न खोजेको। हामीले भोल्टेजलाई डबल गऱ्यो भने करेन्ट भन्ने कुरा पनि डबल भइहाल्छ भन्नु खोजेको है। सो भिआई ग्राफ चाहिँ लिनियर हुन्छ भन्नु खोजेको चाहिँ। तर यो नन ओहमिक कन्डक्टरको जुन भिआई ग्राफ हुन्छ त्यो ग्राफ चाहिँ लिनियर हुँदैन ल। नन ओहमिक कन्डक्टरको चाहिँ यसको ग्राफ भनेको चाहिँ नन लिनियर भन्छ हामीले चाहिँ, कर्भ हुन्छ। जस्तो कि एउटा इक्जाम्पलको लागि म जेनर डायोडको ग्राफ बनाइदिन्छु। जेनर डायोड भनेको चाहिँ एउटा सेमी कन्डक्टर डिभाइसेस हो। र सेमी कन्डक्टर डिभाइसेसहरू चाहिँ प्रायः के अरे नन ओहमिक हुन्छ र सेमी कन्डक्टर डिभाइसहरू चाहिँ अहिले इक्जाम्पल पनि लेखाइदिउँ ल। सो जेनर डायोडको चाहिँ मैले ग्राफ बनाइदिरहेको छु यो चाहिँ। सो मैले भी लिएँ अनि आई लिएँ, त्यो मैले डिटेलमा सेमी कन्डक्टर च्याप्टरमा पढ्छु यसको बारेमा। सो के हुन्छ भन्दाखेरि यो नन ओहमिक कन्डक्टर हो जेनर डायोड भनेको चाहिँ। र यसको ग्राफ के हुन्छ, हामीले भोल्टेज यदि बढायो भने करेन्ट भन्ने कुरा चाहिँ यसरी लिनियर हुँदैन कि, यसको ग्राफ भनेको चाहिँ कर्भ हुन्छ, यस्तो टाइपको कर्भ टाइपको ग्राफ आउँछ यसको चाहिँ है। सो के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले भोल्टेज थोरै बढायो भने करेन्ट भन्ने कुरा धेरै बढिहाल्छ, तर पछि गएर चाहिँ हामीले भोल्टेज यति धेरै बढायो भने करेन्ट भन्ने कुरा थोरै बढ्छ। सो यो चाहिँ लिनियर भएन है। ठ्याक्कै सुरुमा चाहिँ भोल्टेज थोरै बढायो भने करेन्ट भन्ने कुरा मात्रै बढिहाल्यो, अनि त्यसपछि भोल्टेज यति धेरै बढायो भने करेन्ट भन्ने कुरा बिस्तारै बढिरहेको छ। सो यो चाहिँ नन लिनियर भइहाल्यो है। सो नन लिनियर ग्राफ हुन्छ। सो हामीले यसरी पोजिटिभ मात्रै होइन नेगेटिभ पनि हुन्छ। डिटेलमा तिम्रो सेमी कन्डक्टर च्याप्टर डिस्कस गर्नु, त्यस्तो नेगेटिभ टाइपको ग्राफ पनि हुन्छ ल। सो यहाँ चाहिँ डिफ्रेन्ट क्वान्टिटिजहरू हुन्छ नि, भोल्टेज ब्रेकडाउन भोल्टेज भन्ने हुन्छ, त्यो चाहिँ डिस्कस सेमी कन्डक्टर च्याप्टरमा गर्नु। सो यो ग्राफ कस्तो छ भन्दाखेरि मैले ग्राफ बारेमा पढिरहेको छु। सो ग्राफ भनेको चाहिँ नन लिनियर हुन्छ भनेर हामीले भन्छौँ है। सो यसको जुन यो भिआई ग्राफ हुन्छ, भोल्टेज र करेन्टको ग्राफ भनेको चाहिँ त्यो भोल्टेज र करेन्टको ग्राफ भनेको चाहिँ नन लिनियर हुन्छ भन्छ हामीले है। ग्राफ is non linear भन्छ हामीले चाहिँ, LINEAR linear. So linear हुँदैन ग्राफ है, नन लिनियर हुन्छ, कर्भ टाइपको हुन्छ, नन लिनियर हुन्छ। अरू इक्जाम्पल्सहरू हाल्छौँ तलतिर चाहिँ। सो यो ओहमिक कन्डक्टरको इक्जाम्पल्सहरू भनेको हाम्रो कपर वायर, आइरन वायर्सहरू हुन्छ र। सो हाम्रो यो आइरनको वायर्सहरू भयो अनि यो कपरको वायर्सहरू भयो। सो यो सबै चाहिँ हाम्रो ओहमिक कन्डक्टरको इक्जाम्पल्सहरू भयो ल। अनि जति पनि वायर्सहरू हुन्छ ओहमिक कन्डक्टर हुन्छ। र यो नन ओहमिक कन्डक्टरको के अरे इक्जाम्पल्स भनेको चाहिँ हाम्रो सेमी कन्डक्टर डिभाइसेसहरू हुन्छ ल। सो इक्जाम्पल भनेको चाहिँ सेमी CONDUCTOR semi conductor डिभाइसेसहरू हुन्छ हाम्रो। सेमी कन्डक्टर डिभाइसेसहरू जस्तो कि रेक्टिफायर, ट्रान्जिस्टर्सहरू भयो, डायोड्सहरू भयो, सबै थोक हुन्छ ल। सेमी कन्डक्टर डिभाइसेस लाइक भन्छ हामीले रेक्टिफायर्सहरू भयो, RECTIFIERS, त्यो डिटेलमा सेमी कन्डक्टर च्याप्टरमा पढ्छौँ के हो रेक्टिफायर भनेर चाहिँ। त्यस्तै डायोड्सहरू भयो हाम्रो DIODS, डायोड्सहरू, ट्रायोड्सहरू, ट्रान्जिस्टर्सहरू, एसएस, यो जेनर डायोड्सहरू सबै थोक यसमा पर्छ ल हाम्रो यो। अनि इभन डिस्चार्ज ट्युब्सहरू पनि हुन्छ ल, DISCHARGE discharge tube, जसको बारेमा डिटेलमा तिमीहरू मोडर्न फिजिक्समा पढ्छौ डिस्चार्ज ट्युबको बारेमा। सो त्योहरू पनि हुन्छ। अनि इलेक्ट्रोलाइट्सहरू पनि हुन्छ ल, LECTROLYTS इलेक्ट्रोलाइट्सहरू पनि हुन्छ। सो यो सबै चाहिँ हाम्रो नन ओहमिक कन्डक्टरमा पर्छ है, ठिक छ यति। सो कुनै कुनै बुकमा चाहिँ के अरे यो कपर सल्फेटको भनेर एक्सेप्सन चाहिँ दिएको हुन्छ, कुनै बुक भन्दा पनि मैले कहीँ देखेको छैन, खालि नेमको मोडलमा देखेको छु। मैले इन्डियन बुक्सहरू पनि धेरै स्टडी गरेको छु, तर कपर सल्फेटको एक्सेप्सन चाहिँ कहीँ पनि मैले भेटिनँ ल, त्यो मैले लेखाउँदिनँ है। सो इलेक्ट्रोलाइट्सहरू आयो भने इक्जाममा चाहिँ नन ओहमिक हुन्छ भनेर नै टिक लाउनु ल। सो अरू मैले के भन्दिनँ। सो यिनीहरू सबै नन ओहमिक हुन्छ। अनि आइरन वायर, कपर वायर्सहरू चाहिँ ओहमिक हुन्छ ल। सो तिमीहरू ओहमिक र नन ओहमिक बुझ्यो होला। सो यसलाई भन्छ हामीले के अरे ओम्स ल भन्दा है। यो जति बढी हामीले भोल्टेज बढाउँछौँ त्यति नै बढी के हुनु पऱ्यो, करेन्ट भन्ने कुरा के अरे बढ्नु पऱ्यो। So V is proportional to I अथवा I is proportional to V भन्न खोजेको। सो यो क्वान्टिटीलाई चाहिँ हामीले ओम्स ल भनिरहेको छौँ। हामीले वायरमा चाहिँ भोल्टेज बढायो भने करेन्ट भन्ने कुरा पनि बढिरहेको हुन्छ। सो यो क्वान्टिटीलाई ओम्स ल भनिरहेको छौँ। ओम्स लको चर्चा गर्दाखेरि बिचमा एउटा रेजिस्टेन्स भन्ने कुरा आएको छ है, रोक्ष गर्ने जुन क्षमता हुन्छ त्यो रेजिस्टेन्स भन्ने कुरा आएको छ। सो त्यो रेजिस्टेन्सको बारेमा अब चर्चा गरौँ ल। यसलाई चाहिँ त्यो रेजिस्टेन्सलाई लिएर चाहिँ अब अगाडि बढौँ। यहाँबाट टन्न क्वेसन आउँछ इक्जाममा, सो ध्यान दिएर सुन्ने। हामी रेजिस्टेन्स भन्दा अगाडि बढाउँछौँ ल।
सो रेजिस्टेन्स भनेर अगाडि बढाउँछौँ। सो रेजिस्टेन्स भनेको हो के त? रेजिस्टेन्स भनेको चाहिँ कुनै पनि वायरमा चाहिँ करेन्टलाई रोक्छ गर्ने क्षमता जुन हुन्छ, त्यो रोक्छ गर्ने क्षमतालाई चाहिँ हामीले रेजिस्टेन्स भन्छौँ। यदि वायरको रेजिस्टेन्स भन्ने कुरा बढी छ भने त्यो वायरमा चाहिँ करेन्टलाई बढी रोक्छ गर्छ है। अनि यदि रेजिस्टेन्स भन्ने कुरा कम छ भने त्यो वायरमा चाहिँ करेन्ट भन्ने कुरा इजिली पास भइहाल्छ। सो रेजिस्टेन्स भनेको रोक्छ गर्ने क्षमता नै हो, सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि है, रेजिस्ट गर्ने, रोक्छ गर्ने क्षमता भन्छ हामीले। सो रेजिस्टेन्स भनेको के भन्दाखेरि यो भनेको चाहिँ वायरमा करेन्टलाई रोक्छ गर्ने क्षमता भइहाल्यो है। सो वायरमा करेन्टलाई रोक्छ गर्ने क्षमता भयो ल। सो यो रोक्छ गर्ने जुन क्षमता छ, यो क्षमतालाई के भन्छ हामीले चाहिँ करेन्ट भन्छ हामीले, के अरे रेजिस्टेन्स भन्छ। रोक्छ गर्ने जुन प्रपर्टी हुन्छ, त्यो रोक्छ गर्ने प्रपर्टीलाई चाहिँ हामीले रेजिस्टेन्स भन्छौँ। सो मानौँ एउटा मसँग यो वायर छ, एउटा यो वायर लिएँ मैले, यो वायरको लेन्थ चाहिँ एल छ अरे, अनि यो वायरको क्रस सेक्सन एरिया है, यो एरिया, यो वायरको चाहिँ यो क्रस सेक्सन एरिया जुन छ त्यो एरिया चाहिँ ए छ मानौँ, ठिक छ। एरिया चाहिँ ए छ, क्रस सेक्सन एरिया चाहिँ ए छ। र यदि वायरको रेडियस are भयो भने चाहिँ त्यो क्रस सेक्सन एरिया भनेको चाहिँ पाई आर स्क्वायर भइहाल्छ ल। सो यो वायरको चाहिँ एल भनेको लेन्थ भयो मानौँ, एल भनेको चाहिँ यो वायरको लेन्थ हो अरे, अनि यो ए भनेको चाहिँ यो वायरको क्रस सेक्सन एरिया हो ल, cross SECTION cross section area भन्ने कुरा हो यो वायरको चाहिँ मानौँ। अनि यो क्रस सेक्सन एरिया भनेको चाहिँ यदि वायरको रेडियस are छ भने पाई आर स्क्वायर होला, अथवा वायरको यदि डायमिटर डी छ भने पाई डी स्क्वायर बाई 4 होला। यदि वायर चाहिँ सर्कुलर छ भने है, यदि वायर सर्कुलर छ भने, यदि वायर चाहिँ के अरे सर्कुलर नभएर मानौँ के अरे स्क्वायर टाइपको छ भने चाहिँ त्यसको चाहिँ क्रस सेक्सन एरियाको फर्मुला भनेको चाहिँ स्क्वायरको एरिया युज गर्ने, लेन्थ इन्टु लेन्थ भनेको लेन्थ स्क्वायर भइहाल्छ। यदि वायर चाहिँ रेक्ट्याङ्गुलर क्रस सेक्सनको छ भने त्यसको क्रस सेक्सन एरिया भनेको लेन्थ इन्टु ब्रेथ भइहाल्छ। सो मैले प्रायः चाहिँ वायर्सहरू क्रस सेक्सन एरिया सर्कुलर नै देखाएको छु, तिमीहरूले पनि त्यो देख्यो होला। रेक्ट्याङ्गुलर वायर चाहिँ हामीले हेर्दै हेर्दैनौँ भनौँ न, नर्मली चाहिँ देख्दैनौँ। सो नर्मली जति पनि वायर्सहरू हामीले हेर्छौँ त्यो वायर्सहरू चाहिँ सर्कुलर नै हुन्छ क्रस सेक्सन एरियामा चाहिँ। त्यही भएर हामीले फर्मुला चाहिँ pi square pi d square 4 भनेर लगाइरहेको हुन्छ एरिया है। तर यदि क्वेसनमा चाहिँ स्पेसिफाई गर्यो कि वायर छ जुन वायरको चाहिँ क्रस सेक्सन एरिया स्क्वायर टाइपको छ भने त्यतिखेर एरियाको फर्मुला भनेको चाहिँ लेन्थ स्क्वायर लगाउनु है। यदि रेक्ट्याङ्गल छ भनेर स्पेसिफाई गर्यो भने चाहिँ लेन्थ इन्टु ब्रेथ भन्ने फर्मुला लगाउनु। तर हामीले प्रायः चाहिँ वायरको सर्कुलर देखेर आउँछ, यस्तो टाइपको हुन्छ। प्रायः वायरको एरिया क्रस सेक्सन एरिया चाहिँ सर्कुलर हुन्छ, त्यही भएर हामीले पाई स्क्वायर फर्मुला लगाउँछ है। सो मैले के भन्न, एउटा मसँग वायर छ, त्यो वायरको चाहिँ लेन्थ भन्ने कुरा एल छ र त्यो वायरको क्रस सेक्सन एरिया भन्ने कुरा ए छ भने के हुन्छ भन्दाखेरि रेजिस्टेन्स भन्ने कुरा केमा डिपेन्ड गर्छ? हामीले प्र्याक्टिकली के थाहा पायो भन्दाखेरि चाहिँ यदि वायरको लेन्थ हामीले बढी लियौँ, जति ठुलो वायर लियौँ त्यो वायरमा चाहिँ करेन्ट के अरे लाई रोक्छ गर्ने क्षमता त्यति नै बढी हुन्छ, किनभने अलिकति वायरको अलिकति रेजिस्टेन्स होला अनि हामीले जति बढी लेन्थको वायर लिन्छौँ त्यति बढी रेजिस्टेन्स हुन्छ। सो वायरको resistance is directly proportional to length हुन्छ, हामीले प्र्याक्टिकली पत्ता लगाएको कुरा है। वायरको resistance is directly proportional to length भन्ने कुरा हुन्छ। त्यस्तै resistance is inversely proportional to area भन्ने कुरा हुन्छ। सो हामीले यदि वायरको रेडियस ठुलो गऱ्यौँ, वायरको एरिया बढायो भने चाहिँ त्यो वायरबाट करेन्ट चाहिँ इजिली पास भइहाल्छ। सिम्पल यसरी सम्झ, यदि वायर मोटो छ, यदि मोटो वायर छ भने त्यहाँबाट चाहिँ करेन्ट इजिली पास हुन्छ भनेर सम्झ, र यदि वायर चाहिँ पातलो छ भने त्यहाँबाट करेन्ट पास हुनको लागि चाहिँ टाइम लाग्छ भनेर सम्झिने है। So resistance is directly proportional to length, resistance is inversely proportional to area भन्ने कुरा भयो। यो दुईटै हामीले कम्बाइन गर्छौँ अथवा चाहिँ रेजिस्टेन्सको फर्मुला बनाइहाल्छौँ ल। So R is proportional to L divide by A भन्छौँ हामीले। र यो प्रोपोर्सनल साइन हटाउनको लागि हामीले केही न केही के अरे कन्सट्यान्ट इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। फिजिक्समा जसरी हामीले यसरी सल्भ गर्छौँ। सो कन्सट्यान्ट हामी इन्ट्रोड्युस गर्छौँ यहाँ चाहिँ, र त्यो कन्सट्यान्ट भनेको रेजिस्टिभिटी भन्ने कुरा हुन्छ। So R is equal to rho अनि एल बाई ए भन्ने कुरा मैले लेखेँ। सो यो रो भनेर मैले नयाँ कन्सट्यान्ट इन्ट्रोड्युस गरेँ र यो रो भनेको हो, रोलाई भन्छ हामीले रेजिस्टिभिटी भनेर, RESISTIVITY, जसको बारेमा चर्चा हामी अगाडि पनि गरेका छौँ। र यो रेजिस्टिभिटीलाई नै है मैले अर लेखिदिएको छु, यसलाई नै के भन्छ हामीले SPECIFIC specific resistance पनि भन्छौँ हामीले है। यसलाई के पनि भन्छ हामीले स्पेसिफिक रेजिस्टेन्स पनि भन्छौँ यो रेजिस्टिभिटीलाई चाहिँ, ठिक छ। सो यति कुरा सम्झ है। अनि यो रेजिस्टेन्स अनि रेजिस्टिभिटी भन्ने कुरा चाहिँ के केमा डिपेन्ड गर्छ त? सो सुरुमा त्यो कुरा हेरौँ, अनि त्यसपछि युनिट्सहरू हेरौँ ल। सो यो रेजिस्टिभिटी र रेजिस्टेन्स भन्ने कुरा चाहिँ के केमा डिपेन्ड गर्छ? सो सुरुमा चाहिँ रेजिस्टिभिटी भन्ने कुरा केमा डिपेन्ड गर्छ भनेर हामीले हेरौँ है। सो तल म पोइन्ट बाई पोइन्ट लेखाइदिरहेको छु। हामी के भन्छौँ भन्दाखेरि यो जुन रेजिस्टिभिटी भन्ने कुरा छ, RESISTIVITY resistivity भन्ने कुरा, यो रेजिस्टिभिटी भन्ने कुरा चाहिँ डिपेन्ड्स अन भन्छ हामीले, डिपेन्ड्स अन दुई थोकमा चाहिँ डिपेन्ड गर्छ ल। एउटा भनेको चाहिँ नेचर अफ the मटेरियलमा डिपेन्ड गर्ने भइहाल्यो, NATURE nature of material of वायरमा depend गर्ने भइहाल्यो, MATERIAL nature of material of वायरमा depend गर्ने भइहाल्यो। भन्नाले यदि हामीले वायर नै चेन्ज गऱ्यो भने त्यो वायरको रेजिस्टिभिटी भन्ने कुरा चेन्ज भइहाल्छ। कप्पर वायरको एउटा सर्टेन रेजिस्टिभिटी होला अनि आइरन वायरको पनि सर्टेन रेजिस्टिभिटी होला। सो हामीले यदि कप्पर वायरलाई आइरन वायरले रिप्लेस गर्यो भने त्यो वायरको रेजिस्टिभिटी भन्ने कुरा चेन्ज भइहाल्छ। सो रेजिस्टिभिटी भन्ने कुरा चाहिँ नेचर अफ मटेरियलमा डिपेन्ड गर्छ, कुन टाइपको वायर हामीले युज गरिरहेको छौँ त्यसमा पनि डिपेन्ड गर्छ ल। सो कप्पर वायरको छुट्टै रेजिस्टिभिटी होला अनि आइरन वायरको छुट्टै रेजिस्टिभिटी होला। सो नेचर अफ मटेरियलमा डिपेन्ड गर्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ टेम्परेचरमा पनि डिपेन्ड गर्छ, TEMPERATURE टेम्परेचरमा पनि डिपेन्ड गर्छ है। सो टेम्परेचर अनि नेचर अफ मटेरियलमा चाहिँ डिपेन्ड गर्छ रेजिस्टिभिटी भन्ने कुरा। सो यो दुई थोकमा चाहिँ डिपेन्ड गर्छ रेजिस्टिभिटी भनेको रो भन्न खोजेको। सो टेम्परेचरमा चाहिँ कसरी डिपेन्ड गर्छ त्यसको बारेमा हामी तल हेर्नेछौँ ल। एउटा रेजिस्टेन्स अथवा रेजिस्टिभिटी विथ टेम्परेचर भनेर हामी टपिकै बनाउँछौँ अनि त्यो टपिकमा पढ्छौँ कि रेजिस्टेन्स र रेजिस्टिभिटी भन्ने कुरा चाहिँ टेम्परेचरमा कसरी डिपेन्ड गर्छ भनेर है। सो अहिले डिपेन्ड गर्छ भनेर मात्रै बुझौँ। सो रेजिस्टिभिटी भयो। अर्को चाहिँ रेजिस्टेन्सको पनि चर्चा गऱ्यो भने चाहिँ हामीले रेजिस्टेन्स चाहिँ के केमा डिपेन्ड गर्छ भन्दा RESISTANCE resistance depends upon भनेर भन्यो भने DEPENDS depends on भन्यो भने सो रेजिस्टेन्समा के केमा डिपेन्ड गर्छ त? रेजिस्टेन्सको फर्मुलामा रो पनि छ, एल पनि छ, ए पनि छ। सो रेजिस्टेन्स भन्ने कुरा रोमा पनि डिपेन्ड गर्नु पर्यो र एलमा र एमा पनि डिपेन्ड गर्नु पर्यो, सिम्पल। सो रेजिस्टेन्स भन्ने कुरा चाहिँ रोमा पनि डिपेन्ड गर्छ अनि एलमा एमा डिपेन्ड गर्छ। रोमा डिपेन्ड गर्नु भनेको चाहिँ नेचर अफ मटेरियल र टेम्परेचरमा डिपेन्ड गर्छ। सो रेजिस्टेन्स भन्ने कुरा चाहिँ यो दुइटामा अनि प्लस लेन्थ र एरियामा पनि डिपेन्ड गर्छ है। सो तिन थोकमा चाहिँ डिपेन्ड गर्छ ल रेजिस्टेन्स भन्ने कुरा चाहिँ। सो रेजिस्टेन्स भन्ने कुरा चाहिँ डिपेन्ड्स अन भन्दा हामीले के के भन्छ भन्दाखेरि चाहिँ, सो रेजिस्टेन्स भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ, यो दुई थोक त भइहाल्यो, अहिले एउटै भएको हुनाले चाहिँ किन लेखाउनु भनेर मैले कपी नै गरिदिन्छु ल। सो यहाँ कपी गरिदिन्छु अनि तल यहाँ गएर पेस्ट गरिदिन्छु ठ्याक्कै है, किनभने रेजिस्टेन्सको फर्मुलामा चाहिँ रेजिस्टिभिटी पनि छ, त्यही भएर रेजिस्टेन्स भन्ने कुरा चाहिँ नेचर अफ मटेरियल अनि टेम्परेचरमा पनि डिपेन्ड गर्छ। र यो सँगसँगै थर्ड पोइन्टमा लेखाइदिएको छु। सो थर्ड पोइन्ट केमा पनि डिपेन्ड गर्छ, अर्को भनेको चाहिँ डाइमेन्सन अफ the conductor भन्नाले लेन्थ र एरियामा पनि डिपेन्ड गर्छ है। सो हामीले DIMENSION dimension of wire भन्छ हामीले। सो वायरको डाइमेन्सनमा पनि डिपेन्ड गर्छ। डाइमेन्सन भन्न खोजेको चाहिँ लेन्थ र एरिया भन्न खोजेको है, लेन्थ र एरिया, एरिया भनेको चाहिँ रेडियस डायमिटरहरू भइहाल्यो। सो रेजिस्टेन्स भन्ने कुरा चाहिँ के केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ हाम्रो रेजिस्टेन्स भन्ने कुरा चाहिँ नेचर अफ मटेरियल, टेम्परेचर अनि डाइमेन्सनमा पनि डिपेन्ड गर्छ। अनि रेजिस्टिभिटी भन्ने कुरा चाहिँ नेचर अफ मटेरियल र टेम्परेचर मात्र डिपेन्ड गर्छ। एन्ड ट्रस्ट मी, यहाँबाट एक्जाममा टन्न क्वेसन्सहरू सोधेको छ ल, यो दुईवटा पोइन्टबाट मात्रै है। डाइमेन्सन्स भनेको चाहिँ लेन्थ र एरिया भन्न खोजेको ल, डाइमेन्सन भनेको चाहिँ लेन्थ र एरिया भन्न खोजेको है। ल, सो रेजिस्टिभिटी भनेको के हो, यसको डेफिनेसन हेर्छौँ भने के अरे जो प्लस टूमा जोइन गरेको छु तिमीहरूले चाहिँ डेफिनेसन एक्जाममा सोधिरहेको हुन्छ। सो डेफिनेसन कसरी निकाल्ने भन्ने कुरा मैले अस्ति पनि सिकाएको थिएँ, फेरि बताइदिन्छु। कुनै पनि कन्सट्यान्टको डेफिनेसन एक्जाममा सोध्यो भने त्यो कन्सट्यान्ट चाहिँ कुन फर्मुलामा छ त्यो फर्मुला सम्झिनु अनि डेफिनेसन आफू बनाउने है। सो फर्मुला के छ, R is equal to rho L by A छ। सो मलाई रोको डेफिनेसन सोध्यो भने रोलाई एक ठाउँमा लेख्ने, अरू ठाउँमा हटाइदिने। So R into A divide by L गरिदिन्छौँ है। सो रोको डेफिनेसन के हुन्छ त, रेजिस्टिभिटी भनेको हो कि हामीले एरियालाई 1 मिटर स्क्वायर जति पनि कन्सट्यान्ट्सहरू छ पछि सबैलाई 1 1 लिने। सो एरियालाई यदि हामीले 1 मिटर स्क्वायर लियौँ र लेन्थ यदि 1 मिटर लियो भने त्यतिखेर रो is equal to are भइहाल्छ होइन। सो डेफिनेसन जहिले पनि यसरी बनाउने है, यो प्लस टूको स्टुडेन्ट्सहरूको लागि चाहिँ। For area is equal to यदि 1 मिटर स्क्वायर भयो अनि length is equal to 1 meter भयो भने त्यतिखेर के हुन्छ, त्यतिखेर रो is equal to are भइहाल्छ। भन्नाले यदि मलाई रोलाई डिफाइन गर्नु छ भने resistivity can be define as the resistance of a wire of cross section area 1 meter square and length 1 meter, यसरी डिफाइन गर्छ हामीले। सो यदि हामीले 1 मिटरको एउटा वायर लिन्छौँ र त्यसको यदि क्रस सेक्सन एरिया हामीले 1 मिटर स्क्वायर हाल्ने हो भने चाहिँ त्यतिखेर चाहिँ त्यो वायरको रेजिस्टेन्सलाई नै हामीले रेजिस्टिभिटी भन्छौँ। सो जहिले पनि डिफाइन यसरी गर्ने है। सो डेफिनेसन भनेको यो हो, अब अरू के डिफाइन गर्नु। सो इक्जाममा डेफिनेसन गर्दाखेरि यसरी डिफाइन गर्ने। सो यो कन्सट्यान्ट एक ठाउँमा लेखिहाल्नु अनि बाँकी अरू कुरालाई अर्को ठाउँमा हालिदिनु। अनि यहाँ चाहिँ एरियाको भ्यालु यदि मैले 1 मिटर स्क्वायर लिएँ अनि लेन्थको भ्यालु यदि मैले 1 मिटर लिएँ भने त्यतिखेर रो is equal to are भइहाल्छ। So the definition of resistivity is के अरे the resistance that is offered by a wire of length 1 meter and area and cross section area 1 meter square। यसरी चाहिँ त्यो पनि डिफाइन गर्नु इक्जाममा चाहिँ। यो प्लस टूको लागि भयो है, मैले डेफिनेसन यतिमा लेखाएँ। सो रेजिस्टेन्सको बारेमा यति भयो। यसको युनिट पनि हेरिहालौँ न, 14 भइसकेको छ। सो युनिट पनि हेरिहालौँ अनि क्लास चाहिँ आजलाई एन्ड गरौँ है। यसको युनिट के हुन्छ भन्दाखेरि चाहिँ एसआई युनिट भनेको चाहिँ रेजिस्टेन्सको युनिट भनेको चाहिँ ओहम हुन्छ अनि रेजिस्टिभिटीको युनिट के हुन्छ भने हामी हेर्छौँ, त्यो हेरौँ। सो the SI unit भन्छौँ हामीले, the SI unit of यदि हामीले रेजिस्टेन्स हेऱ्यो भने रेजिस्टेन्सको युनिट भनेको चाहिँ ओहम हुन्छ ल, हामीले ओएचएम भनिरहेको हुन्छ, यो साइन्टिस्टको नाम हो जसले चाहिँ डिस्कभर गर्नुभएको थियो कुरा रेजिस्टेन्स भन्ने कुरा चाहिँ। सो यो ओहम भनेर भन्छ हामीले, युनिट गर्दाखेरि यसरी युनिट गरिरहेको हुन्छ। सो यो रेजिस्टेन्सको एसआई युनिट भयो। अनि त्यस्तै रेजिस्टिभिटीको एसआई युनिट निकाल्नु पऱ्यो भने चाहिँ हामी युनिटरी मेथड लगाएर निकाल्छौँ। The SI unit of resistivity निकाल्नु पऱ्यो भने रोको युनिट निकाल्दाखेरि चाहिँ हामीलाई थाहा छ R is equal to rho L divide by A हुन्छ भनेर। त्यही भएर rho is equal to R into A divide by L हुनु पऱ्यो। र रेजिस्टेन्सको युनिट भनेको ओहम भइहाल्यो, एरियाको युनिट मिटर स्क्वायर हुन्छ र लेन्थको युनिट मिटर हुन्छ। त्यही भएर मिटर स्क्वायर डिभाइड मिटर गऱ्यो भने एउटा मिटर क्यान्सल हुन्छ अनि ओहम इन्टु मिटर भनेको चाहिँ युनिट अफ रेजिस्टिभिटी भइहाल्छ। सो रेजिस्टिभिटी युनिट भनेको चाहिँ हामीले ओएचएम ओहम अनि मिटर गर्छौँ हामीले है, एमइटिआर मिटर गर्छौँ। लेख्दाखेरि त्यसरी ओहम अनि मिटर भनेर लेखिरहेको हुन्छ। सो यो ओहम मिटर भनेको चाहिँ रेजिस्टिभिटीको युनिट भयो अनि रेजिस्टेन्सको युनिट भनेको चाहिँ के अरे ऊ हुन्छ, ओहम हुन्छ है। ठिक छ, ल। सो हामी यति कुरा चाहिँ चर्चा गर्छौँ। साइमेन हुँदैन है, साइमेन हुँदैन। साइमेन भनेको चाहिँ कन्डक्टेन्सको हो, त्यो चाहिँ हामी अर्को क्लासमा देखाउँछौँ। सो यति कुरा हुन्छ है, 10:15 भइसकेको छ। सो हामी क्लास चाहिँ यहीँ गर्न खोज्छौँ ल। तिमीहरूले।